मैले सुरु गर्छु। आदरणीय हरि सर, त्यसपछि हाम्रो यो प्रविधि मैत्री शिक्षक समाजका अध्यक्षज्यू भूपति सर लगायत अरू सबै पदाधिकारीहरूलाई पुनः नमस्कार गरेर हामीले 2 दिनको कार्यक्रम गरेका छौँ। 2 दिनमा बेसिकल्ली 2 दिनको कुरा गर्दाखेरि मैले आज बढी यो सियुजीको यसको टेक्निकल पार्टहरूमा सियुजी नै के, किन, कसरी भन्नेमा धेरै फोकस गर्छु। र 2 दिन भएको हुनाले भोलि हामीले अब फोनबाटै पढाउँदाखेरि कसरी पढाउने भन्ने विषयवस्तुलाई भोलि फोकस गर्ने गरी आज धेरै कुरा सियुजीको बाट मैले कुरा गर्छु। यसमा केही एक दुईटा स्लाइडहरू हरि सरले हुन त धेरै नै सन्दर्भहरूलाई जोड्नु भएको छ, मोटिभेसनको कुराहरू पनि गर्नुभएको छ। मैले एक दुईटा अलिकति केही ब्याकग्राउन्डका कुराहरू पनि गर्छु र महामारीमा सिकाइ कसरी भनेर जोडिँदै जाँदा धेरै लामो नगरिकन प्रसङ्ग जोड्ने हो भने अब सिकाइका थुप्रै विधि पद्धतिहरू हामीले प्रयोग गर्न सकिने अवस्था छ। हाम्रो कन्टेक्स्टले हामीलाई अलिक सजिलो धेरैले मैले र सरहरूले पनि सेयर गर्नुभएको हामीले अलि अनलाइन लाई भएन, अनलाइन गर्न सकिएन, के गर्ने भनेर अलिकति हामीले अनलाइनलाई बढी प्रायोरिटी दिन खोजेको हो कि भन्ने कतै त्यस्तो झल्को मिल्छ र अनलाइनभन्दा विकल्पहरूमा पनि जान सकिएला। अब रेडियोको कुरा यो भाषामा सुन्दैनन् लेखे पनि त्यो कति गरेको छैन त्यसले होइन, म पछाडि पनि आउँछु। एउटा रेडियोबाट गराउन भन्ने कुरा आउँदा अब रेडियो त सुन्दैनन् भन्ने पनि एउटा भयो भनेको रेडियोले सबैलाई कभर गर्न सकेन, त्यसरी बुझाउनु त होइन, सबैलाई रेडियोबाट कभर गर्न सकिएन। टेलिभिजनले त सबैलाई कभर गर्न सक्ने कुरै भएन, सधैँ सकिएन, त्यसबाट हुँदैन। अनलाइन पनि हिजो थाहा खबरमा एउटा आएको समाचार अनुसार काठमाडौँ उपत्यकामा पनि 60% विद्यार्थी मात्रै अनलाइनमा जोडिन सकेका छन् भन्ने हिजो एउटा अनलाइनको थाहा खबर भन्नेको अनलाइन न्युज मैले पढेको थिएँ। सिकाइ व्यवस्थापन प्रणाली यो अफलाइनको कुरा गर्ने हो भने त्यसमा पनि पहुँचको समस्या भयो। यहीँ सरहरू पनि जोडिनु भएको छ। गत वर्ष पनि टोल सिकाइ केन्द्र र गृहकार्य प्याकेजहरू हामीले थुप्रै गऱ्यौँ धेरै ठाउँ, तर गत वर्षको अभ्यास प्रभावकारी भएन भन्ने त्यसको अनुभूति भेटियो। स्कुलिङ एट होमको कन्टेक्स्ट पनि छ, त्यो पनि अहिले अलिकति घर घरै डुल्ने कुरा पनि त्यति कति हरेकको घरमा गएर ल आऊ कता छौ तिमी, के गर्दैछौ भनेर पढाउने कुरालाई पनि अलिकति जटिलता गर्न निषेधाज्ञामा त गर्न मिलेन भन्यो, अब अहिले चाहिँ जटिलता हो कि भन्ने भयो। प्रत्यक्ष विद्यालयबाट आलो पालो गरेर खोल्ने भन्दा पनि खोल्न अझै मिल्ने अवस्था छैन। एउटा सँगसँगै धेरै जोडिनु भएको छ, मैले फेसबुकमा राखिरहेको छु यो, र एउटा लेख छ क्लिनिक मोडेल भनेर अलिकति गर्न सकिन्छ कि फिजिकल्ली यो मोडेल चाहिँ फिजिकल्ली हो होइन, फिजिकल्ली अलिकति गर्न सकिन्छ कि भनेर क्लिनिक मोडेलको अलिकति कुरा गर्नलाई प्रयास गरिरहेको हो। त्यो चाहिँ फोनबाट पनि गाह्रो हुँदा यो एउटा हुन सक्ला भने तर राखेको छु मैले। त्यसपछि अब हामीले केही न केही कुनै न कुनै माध्यमबाट विद्यार्थीसँग जोडिनै पर्छ। शिक्षक र विद्यालय र विद्यार्थी बिचको कनेक्सन त चाहियो, कुनै न कुनै लेभलमा सिकाउन कति सकिएला, कुरा बुझाउन कति सकिएला एउटा पाटो छ। हामी बिचको कनेक्सन त छुट्नु भएन नि, विद्यालय र विद्यार्थी र शिक्षक बिचको एउटा लिङ्केज त टुटाउनै भएन भने त्यो लिङ्केज केले कायम गर्न सक्छ भन्दा एउटा चाहिँ फोन र एसएमएसले त्यो लिङ्केज चाहिँ कायम गरिरहन सक्छ। हामी फोन र एसएमएस गरेर त्यो लिङ्केजमा जानुपर्छ र जति सकिन्छ यी सबैको प्रयोग भनेको रेडियो, टिभी, अनलाइन, असिङ्क्रोनस, यो गृह कार्य, स्कुलिङ जति सकिन्छ यो सबै पनि गरौँ। र यो सबै गर्दा गरिरहँदाखेरि भौतिक उपस्थितिमा भए यो सबैमा पनि हामीलाई फोन र एसएमएस पनि जोड्न सक्यौँ भने त्यसको प्रभावकारितालाई हामीले बढाउन सक्ने सम्भावना देखियो। रेडियोबाटै पाठ बजेको छ भने पनि हामीले रेडियोबाट पाठ बज्छ, पहिला हामीले रेडियोबाट पाठ बज्ने समय तालिका जानकारी गराउने भइयो। त्यस पछाडि रेडियो सुन्यौ कि सुनेनौ तिमीले भनेर प्रश्न गर्ने भयो, एउटा एसएमएसै पठाइदिउँला। अनि के पाठ बजेको थियो भन त भनेर फोन गरेपछि बच्चाले अब अर्को दिनबाट सरले मलाई फोन गरेर यो रेडियो सुन्यौ कि सुनेनौ, के सुन्यौ भनेर सोध्नुहुन्छ भनेपछि अब एटेन्टिभ हामीले चाहेको एउटा नतिजातिर बच्चा चाहिँ जान्छ। कतिपय अभिभावकले रेडियो सुन भनेर मात्रै भएन, टिभी हेरेर हेर भनेर मात्रै भएन, टिभी त कार्टुन पो हेऱ्यो। स्वाभाविक रूपमा हो, बच्चाहरूको आफ्नो ध्यान भएको क्षेत्रमा जान्छन् उनीहरू। कार्टुनमा जानुलाई समस्या भन्दा पनि हामीले कार्टुनमा नजाने बनाउनका लागि पनि हिजो टिभीमा यस्तो पाठ आएको थियो, तिमीले सुन्यौ भनेर फोनै गर्नुपर्ने भयो भन्नेबाट फोनको कुरालाई धेरै फोकस गरेर कुरा गऱ्यौँ हामीले। त्यसपछि रेडियोको मैले सरसर्ती कुरा गर्छु, धेरै लामो यसमा गर्दिनँ होइन। अब रेडियोको कुरा गर्दा अब सिकाइ शैली विभिन्न हुन्छन् होइन, लर्नरको लर्निङ स्टाइल धेरै हुन्छ भन्छौँ हामी। अब रेडियो चाहिँ सुनेर सिक्ने शैली भएका विद्यार्थीहरूको लर्निङ स्टाइलमा लिसनरलाई प्रभावकारी भयो भन्ने रह्यो। गणित र विज्ञानका विषय बुझाउन कठिन भयो, एकोहोरो पाठ पढाइ भयो, लगातार ध्यान केन्द्रित यो सुनिरहने कुरा पनि अलिकति साइकोलोजिकल्ली नै हो, त्यो न्युरोसाइन्सकै हिसाबले पनि कन्टिन्यू कुनै कुरा सुनिरहन हामीलाई गाह्रो हुन्छ। रेडियोमा लगातार ध्यान केन्द्रित पनि समस्या हुन्छ। अब कुनै खास विषय बुझिएन भने पनि त्यो अर्थपूर्ण नहुँदो रहेछ। त्यसैले फोन इन लाइभ पनि गर्न सकिन्छ कि भन्ने कुरा भयो। समय अनुकूल पनि नहुने रहेछ रेडियो। दिउँसोमा रेडियो बज्दा रहेछन्, अभिभावक घरमा नहुने, बच्चा मात्रै हुने, उनीहरूले रेडियो नसुन्ने रहेछन्। पहुँच पनि रेडियो मोबाइलमै त्यो इयरफोन राखेर सुन्ने हो भने त पहुँच बढ्ला, होइन भने यो सेटको चलन हराएर अहिले पहुँच चाहिँ कमजोर कम हुँदै गएको भन्ने डेटाहरू आइरहेछन्। यो आफ्नो भयो, सबैको हुन सकेन। यो मैले भन्न खोजेको पालिकाहरूले आफ्ना आफ्ना हिसाबले रेडियो प्रोग्राम बजाउने गरेको र कहिलेकाहीँ के पनि भनियो भने रेडियोलाई धेरै पुरानो टेक्नोलोजी, नयाँ खोजियो, रुचि भएन भन्यो। त्यसपछि यसमा पनि अब के गर्ने त भन्दा यो सबैलाई हिसाबले जोडिरहँदाखेरि एउटा फोनबाट यसमा जोड्ने कि, मैले अहिले जोडिसकेँ। रेडियोमा पाठ बजाएपछि त्यसको पछि पछि फोन गर्ने एउटा हुने भयो। टिभीमा पनि त्यही नै रह्यो समस्याहरू, पहुँचको समस्या रह्यो। पहुँचमा हुँदा अन्तर्क्रिया नभएर एकोहोरो भयो। अब टिभीलाई फेरि पहुँचमा मात्रै भएर भने विद्युत चाहियो, समय अनुकूलको भयो। कार्यक्रम उत्पादन पनि सबै विषय र कक्षाको अझै भइसकेको छैन। अनि एउटा च्यानलबाट मात्र प्रसारण हुँदा पनि सबै कक्षा र सबै विषय सम्भव भएन। फरक फरक च्यानल प्रयोग गर्दाखेरि एउटा घरमा दुईटा टिभी पनि चाहिने भयो, आकर्षक र गुणस्तरीय पनि भएन भन्ने गरिन्छ। त्यसले गर्दा पनि यसमा पनि हामीले एउटा चाहिँ टेलिभिजनको पछि पछि पनि फेरि फोनबाट हामी जान सकिएला कि, र टेलिभिजनमा केही समय समायोजन, प्रश्नोत्तर र रेकर्ड उपलब्ध गराउने पनि हुन सक्ला र फोनबाट अनुगमन भनेर राखेँ मैले। त्यसपछि अनलाइनको समस्या धेरै उ नगरौँ। अब अनलाइनको पनि समस्या छ, पहुँच छैन, इन्टरनेट छैन, डिभाइस छैन। एकदमै प्र्याक्टिकल्ली एउटा यस्तो जटिल समस्या रहेछ। मैले मेरो सानो उदाहरण दिएँ भने अनलाइनमा धेरै रियलाइज होला जस्तो लाग्छ। घरमा दुईटा नानीहरूलाई अनलाइन पढाउने भन्दाखेरि घरका दुईजना मान्छे अफिस जाने हो भन्ने हो भने चारवटा डिभाइस चाहिँदो रहेछ घरमा। अझ ठुला मान्छेले, हामी प्यारेन्ट्सले मोबाइल पनि बोक्नु पर्यो, आफ्नो फोन आउँछ बोक्नै पर्यो, ल्यापटप पनि बोक्नु पर्यो। अब दुईटा डिभाइस छुट्टै किन्न पनि गाह्रो हुँदो रहेछ। यो एकदमै अनलाइन गर्ने कुरालाई पनि निकै जटिल रहेछ। दुईटा बच्चाहरूले अनलाइन पढ्ने भन्ने हो र अझ काम गर्ने टिचरहरू पनि घरमा, अब एकछिन हामी सबै शिक्षकहरू जोडिया छौँ, नानीहरू नानी बाबुलाई डिभाइस दिएर अनलाइन पढ्न लाउने, आफूले अनलाइनबाट पढाउने भन्ने हो भने अझै डिभाइस समस्या हुँदो रहेछ। यो त अस्ति एउटा उच्च शिक्षाको वेबिनारमा मैले जोडिएको थिएँ, कतै सुन्दै थिएँ, यो त केही छोटो समयको लागि पो हो त, कहाँ सधैँभरि अनलाइनले त कहाँ हुन्छ र भन्ने खालको एउटा आएको थियो। मैले चाहिँ मेरो आफ्नै समस्यालाई निकै नजिकबाट अवलोकन गर्दाखेरि यो डिभाइसमा चाहिँ धेरै नै समस्या हुँदो रहेछ। एउटा डिभाइस दिएर पनि हुँदो रहेछ एउटा घरमा, हरेक बच्चालाई डिभाइस दिने कुरा पनि एकदमै यो इजी हुँदो रहेछ। त्यसले गर्दाखेरि अनलाइनलाई केही सर्टेन समयका लागि केही हिसाबले त प्रयोग गर्न सकिने भयो, तर अनलाइन पनि अल्टिमेट सोल्युसनमा लैजान चाहिँ निकै गाह्रो हुँदैछ। र अन्तिममा एउटा चाहिँ अब यो नेटवर्कको ब्यान्डविथ पनि हाम्रा एप्लिकेसन चल्नलाई हाम्रो इन्टरनेटैको क्यापासिटी पनि अनलाइनका लागि समस्या रहेछ। यो टेलिकमहरूको डेटा होस् अथवा यो होल्डिङ वाइफाईहरू पनि कहिलेकाहीँ अनलाइनका लागि समस्या भएको भन्ने हामीले सुनि नै रहेछौँ, त्यो हिसाबले पनि भयो। यो अलिकति मोटिभेसनल हिसाबले मैले एकजना हेड सरले थिङ्किङ गरिरहेको विषयमा फोनबाट गर्न सकिने भन्ने कुरालाई यहाँ खालि सेयर मात्रै गर्न खोजेको यसलाई, यसको अन्यथा धेरै अर्थ त होइन। अब महामारीको बेला पठन पाठन गर्नुपर्ने छ होइन, अब अनलाइनको बाहेक कुरा सुनिएन, न इन्टरनेट। एउटा ग्रामीण क्षेत्रमा एकजना यसलाई अलिकति सिम्बोलिक बनाउँदाखेरि न इन्टरनेट न जुम चल्ने मोबाइल, अनलाइन कसरी होला, शिक्षक धेरै छैन, साधन छैन। अब तिमी अनलाइनमा पनि अर्को के भइदियो भने हामीले अनलाइन सुरु गरेका छौँ, तिमीहरू आउने भए अनलाइनमा आऊ, नभए के गरौँ भन्ने पनि कहीँ कहीँ त्यस्तो धेरै त होइन, त्यसरी पनि हुन्न होला क्या। अब होइन, अनलाइन स्कुलले सुरु गर्ने, अनलाइनबाट नआउनलाई के गर्ने भन्ने कुरा गरे नगरेर पनि अब हामीले हुँदैन होला। कसरी गर्ने होला त, इच्छा शक्ति भयो हुन्छ पनि भन्छन्, के गर्ने होला त भन्दा फोनबाट पनि हुन्छ भन्छन्, कसरी रहेछ भनेर एउटा हिसाबले यसलाई मैले यहाँ सिम्बोलिक प्रयोग गरेँ, यसरी कुरा गरौँ। त्यसैले हामीले अब कुनै न कुनै माध्यमबाट सिकाइ जोडिने कुरा रहेछ। अर्को चाहिँ शिक्षण सिकाइका सम्भावना खोज्दै जाँदाखेरि केही न केही भेटिँदो रहेछ। यो मैले यहाँ जोड्न खासै अप्ठ्यारो हुँदैन होला। जोन वुडको त्यो साक्षर संसारतिर र माइक्रोसफ्टदेखि बाहुनडाँडासम्म भन्ने दुईटा किताब पढिरहँदाखेरि उनको एउटा स्टाइल समस्या खोज्ने कि समाधान खोज्ने भन्ने एउटा रहेछ क्या, होइन? समाधान खोज्न जे खोज्छु भन्यो त्यही भेटिन्छ भन्ने भनाइ छ उनको। मलाई त्यो निकै प्रभावित पारेको हुनाले मैले त्यही लेखेँ। अब समस्या खोज्न थाल्यौँ भने हामीले हुन्न र सकिन्न भन्नेमा आउँदा रहेछौँ। समाधान खोज्यौँ भने केही न केही भेटिन्छन् र चुनौतीहरूको बाटो र अवसरहरूको बाटो छ। सरले अहिले हरि सरले पनि जोड्नु भएको छ, फोर्स्ड अपर्च्युनिटीका कुराहरू पनि छन्, फोर्सफुल्ली केही अपर्च्युनिटीहरू पनि आइरहेका छन्। त्यसैले हामीले अवसरको बाटो खोज्यौँ भने हामीले केही न केही जोड्न सक्छौँ। त्यसैले यो सन्दर्भ चाहिँ हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्नेबाट जाने भने अब हामी कम्तीमा सियुजी सिमहरू बाँडेर विद्यार्थीहरूसँग सकेसम्म धेरै विकल्पहरूलाई लिएर हामी शिक्षण सिकाइमा जोड्यौँ भन्ने प्रसङ्ग हो। त्यही पहिलाकै प्रसङ्गमा मैले जोडेँ भने हामीले सुरु गऱ्यौँ भने च्यालेन्जेसहरू आउँछन्, होइन? अब सुरु नै गरेनौँ भने त नो रिस्क एट अल, होइन? अब सुरु नगरिकन चुपचाप बस्यौँ भने चुपै लाएर बसिन्छ। हामी सुरु गऱ्यौँ भने त्यहाँ च्यालेन्ज आउँछन्, समस्या आउँछन्, अनि हामी त्यही समस्यामा काम गर्छौँ, च्यालेन्जमा कुरा गर्छौँ, समस्यामा कुरा गर्छौँ। अघि नै एउटा प्रसङ्ग उठेको छ, म फेरि पनि थपौँला। सियुजी लिन भनेर टेलिकम अफिस पुगेपछि बल्ल त्यहाँ खै यो त जानकारी छैन भन्ने कुरा भयो। त्यसपछि ल जानकारी छैन भन्ने कुरा भयो भनेर हामीले त्यहाँबाट फोन आयो। त्यसपछि मैले अर्को ठाउँ सरलाई फोन गरेँ, सरले फेरि एक ठाउँ त्यहाँ भनौँ भन्नुभयो। भनेपछि जहाँनिर जति बेला समस्याहरू आउलान् त्यतिखेर समस्यामा काम गरौँला। अहिले चाहिँ हामी सुरु गरौँ, एउटा एक लेभलमा विद्यार्थीहरूले लर्निङमा जोडिन सक्छन्। स्मार्टफोन हुनेहरूलाई त सियुजीबाट झन् धेरै प्रभावकारी छ, स्मार्टफोन नहुनेहरूलाई पनि हामीले कम्तीमा फोन गरेर सिकाउन सक्छौँ। भनेपछि त्यो हिसाबले हेर्ने हो भने अब यो दुईटा तस्बिर, यो एउटा वर्ल्ड ब्याङ्कको तस्बिर हो, यसलाई मैले कसरी लेखेको छु भने अब यी चित्रहरूलाई व्याख्या र अर्थ त अब जसरी पनि हामीले लाउन सकिएला, होइन? हाम्रा अब चित्रका व्याख्या गर्ने फरक फरक दृष्टि होला, तर मैले साँच्चै भनेको चाहिँ यो माथिल्लो पिक्चर, यो माथिल्लो पिक्चरलाई मलाई कसले रोक्न सक्छ र भन्नेमा चाहिँ हामीलाई गर्न साँच्चीकै हामी गर्ने हिसाबले हामी कमिटमेन्ट भयौँ भने हामी केही न केही गर्न सक्छौँ। कति गर्न सक्ने भन्दा पनि आफूलाई सेटिस्फाइड हुने गरी केही न केही चाहिँ हामी गर्न सक्छौँ। त्यो हिसाबले मात्रै मैले यसको व्याख्या गरेँ। त्यसो भए यी सबैको कुरा गरिसकेपछि के त होइन, अब अरू कुनै कुनै होइन, अब त्यो हो भने के भन्ने हिसाबले हामीले अलिकति कुरा गर्ने हो भने अब फोन र एसएमएस चाहिँ अरू कुनै विकल्पले काम गरेन। अहिले हामीले माथि गरेका कुराहरू मध्ये कुनै विकल्पबाट पनि विद्यार्थी जोडिएको छैन भने फोन र एसएमएसले काम गर्ला। हुन त एउटा समस्या अहिले पनि धेरै ठाउँबाट आइरहेको छ, फोन नभएका अभिभावक पनि हुनुहुन्छ भन्ने। एउटा सर्वेले 90 एउटा भन्दा पनि मल्टिपल यो इन्डिकेटर क्लस्टर सर्वेले चाहिँ हामीलाई के अरे 96% हाउस होल्डमा चाहिँ फोन छ भनेको छ, त्यो बढेको पनि छ अथवा के छ। फोन र एसएमएसलाई अब के बुझौँ भन्नु पर्ला भने यसलाई यो रामबाण त अब होइन, यसलाई रामबाणै त बुझ्नु भन्न होला हामीले, होइन? तर अरू कुनै विकल्पबाट हामीले कुरा गर्न सकेनौँ भने यसबाट हामीले विद्यार्थीलाई जोड्न सक्छौँ। त्यसले गर्दाखेरि यसमा जानुपर्छ होला भन्ने हो मेरो आशय। अब फोन र एसएमएसमा जान बित्तिकै मैले पहिला अलिकति यसको समस्याबाट कुरा गरौँ। फोन र एसएमएस सियुजी भनेको फोन गर्ने बढी भएको हुनाले प्रत्येक दिन सबैलाई फोन गर्न सम्भव हुन्छ र भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। प्रत्येक दिन गर्ने होइन, हामीले प्रत्येक दिनै सबै विद्यार्थीलाई फोन गर्ने होइन हामीले, किनभने यो बेला लर्निङलाई फरक तरिकाले बुझाउने बुझ्ने बेला पनि हो। सबै पाठ सबै कन्टेन्ट डेलिभरी गर्ने पनि होइन, हामी उनीहरूसँग कनेक्सनमा भइरहने हो। त्यसैले प्रत्येक दिन फोन गर्ने होइन। सबै विषयका शिक्षकले फोन गर्न सम्भव हुन्छ भन्ने प्रश्न हो, त्यो पनि हामीले पालै पालो गर्ने हो। अब यहाँनिर दुईटा पोइन्टबाट हामीले हेऱ्यौँ भने के हो भने प्रत्येक दिन सबैलाई फोन गर्न सबैले सबैलाई सम्भव हुन्न। एकजना शिक्षकले एउटा विद्यार्थीलाई भनेपछि कम्तीमा एउटा विद्यार्थीले कुनै न कुनै शिक्षकको एउटा कल चाहिँ एउटा म्यासेज चाहिँ पाउँछ। यसरी हेर्दाखेरि पालै पालो गर्दाखेरि। त्यसपछि दिनदिनै प्याकेज लिने, अब फोनको कुरामा म जाँदा होइन, महिनाभरिका लागि लिने अथवा 3 महिनाका लागि लिने। पैसा कहाँबाट आउँछ यसरी फोन गर्न? सरकार, पालिका, विद्यालय, होइन? जस्तै अहिले सरले जोड्नु भएको थियो, हाम्रो गुल्मीको प्रेम सरहरूले पहिला चाहिँ अहिले स्कुलबाट दिइरहनु भएको छ, पछि पालिकाबाट आउला, सोधभर्ना होला भनेर कहीँ स्कुलबाट हुँदाखेरि स्कुलले गर्न सकियो। फोनमा धेरै बोल्नुपर्छ भन्ने पनि एउटा सवाल छ। कक्षामा भन्दा धेरै बोल्नु पर्दैन भन्ने मलाई धेरै अनुभवहरू पनि केही आइरहेका छन् र हामी कक्षामा भन्दा धेरै बोल्नु पर्दैन फोनमा र कम पनि गर्न सकिन्छ त्यसलाई दैनिक हिसाबले हेर्ने हो भने। अर्को विद्यार्थीले नै शिक्षकलाई फोन गर्न केही गर्न सक्छन्। सियुजी पाठशाला सिमको प्रयोग गरेर उनीहरूले निःशुल्क रूपमा हामीलाई फोन गर्न सक्छन्। धेरै विद्यार्थीलाई एकैपटक फोन गर्न पनि सकिन्छ कन्फरेन्स कलको प्रयोग गरेर। यो कन्फरेन्स कलको कुरा चाहिँ मैले प्लानमा भोलि गर्ने मेरो प्लानमा छ। एकैपटक धेरैजनालाई म्यासेज पनि गर्न सकिन्छ। हामीले सियुजीबाट ब्लक म्यासेज गर्न सक्छौँ भनेपछि कुनै न कुनै माध्यमबाट हामी सियुजी सिमकोले हामीलाई फोन र एसएमएसमा जानलाई सहज बनाउँछ। सियुजीको कुरा गरिरहँदा हामीले फोनबाट उनीहरूलाई विद्यार्थीलाई सहजीकरण गर्ने अथवा विद्यार्थी र शिक्षक र विद्यालयको त्यो लिङ्केज फोनबाट कायम गर्ने, त्यो लिङ्केज कायम गरिरहनका लागि सियुजी सिममा जाने र स्मार्ट फोन जुन विद्यार्थी अथवा अभिभावकसँग स्मार्टफोन छ उनीहरूले हाम्रो लिङ्केज बाहेक पनि सियुजी सिमको प्रयोग गरेर अरू बेनिफिटेड हुने, हामीले फोन गर्दा निःशुल्क गर्ने भयो र शिक्षकहरू पनि अनलाइनमा त्यसबाट अरू बेनिफिटेड हुने, म्यासेज पठाउन बेनिफिटेड हुने हिसाबले हामीले अरू सिमको कुरा नगरेर किन सियुजीकै मात्रै कुरा गर्ने भन्दा सियुजी चाहिँ अरूभन्दा बढी सुविधा त्यसमा छ र निःशुल्क सिम छ, त्यो हिसाबले हामीले सियुजीको कुरा गर्ने। एकदमै यो एउटा पिक्चर चाहिँ एकदमै सियुजी के भनेर एकदमै ग्लिम्स मात्रै, यो मैले यो ग्लिम्स मात्रै प्रस्तुत गरेँ यहाँ। सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीका लागि सियुजी पाठशाला सिम जुन छ हामीसँग, त्यसले चाहिँ फोनमा दोहोरो कुरा गर्दा समय सीमा नभएको, टकिङ टाइमको कुनै पनि लिमिट छैन, जति सकिन्छ मोबाइलमा रिचार्ज हुनु पर्यो, हामीलाई कुरा गर्न जाँगर हुनु पर्यो, जति कुरा गरे पनि त्यसमा अनलिमिटेड भोइस कल छ। शिक्षक र शिक्षक बीच, विद्यार्थी र विद्यार्थी बीच, शिक्षक र विद्यार्थी बीच भनेपछि जसको बीचमा सियुजी सिम छ ती सियुजी सिम प्रयोग गर्ने सियुजीका सिमभित्रका सबैले अनलिमिटेड भोइस कल गर्न सकिन्छ। त्यसपछि यो सियुजीका हामीले जोडिएका मेम्बर त्यो टिममा टिम मेम्बर भएकामा 3 × 30 का दरले, जस्तै 10वटा सियुजी मेम्बर हामी छौँ एकचोटि भने 10 × 30 × 30 का दरले हामीलाई एसएमएस गर्ने सुविधा पनि छ यसमा। त्यसपछि यो सिएचआरडीको लर्निङ पोर्टल जुन सिकाइ चौतारी भन्ने लर्निङ पोर्टल छ, त्यो सिकाइ चौतारी भन्ने लर्निङ पोर्टलमा जानलाई हामीलाई 8 GB data, 8 जीबीसम्म, 8 जीबीले त्यसलाई त्यो चौतारी चलाउन्जेल 8 जीबी डेटा खपत हुन्जेल त्यसमा गएर हामीले एक्सेस गर्दासम्म त्यहाँ 8 जीबी डेटा निःशुल्क भयो। र 1 जीबी डेटा त अन्य प्रयोजनको लागि पनि छ, जुन अहिले हामीले पहिलो गत वर्ष चाहिँ 5 जीबी डेटा थियो र यो 1 जीबी डेटा थिएन। अहिले यही बिचमा सरले अहिले पनि जोड्नुभयो, यही बिचमा कुराकानी भइरहँदाखेरि सियुजीमा 3 जीबी डेटा र यो 1 जीबी गरेर 4 जीबी डेटाको सुविधा समेत अझै थपिसकेको छ। त्यसपछि यसलाई अलिकति डिटेल गरौँ। सियुजी पाठशाला लिने प्रक्रिया के त भन्दाखेरि प्रक्रिया चाहिँ सबै यसको म पछाडि आउँला अलिकति। प्रक्रियालाई अलिअलि झन्झटिलो पनि मान्नु भएको छ कतिपयले, अब त्यसलाई झन्झटिलो चाहिँ नमानौँ भन्छु मैले, झन्झटिलो मान्ने भन्दा पनि त्यसमा जानु पर्ला। विद्यालयले सबै विद्यार्थीको विवरण एउटा चाहिँ यो लिङ्क जुन छ हजुरहरूले यहाँ च्याटमा कसैले राख्नुहोला, सियुजी पाठशाला सिमको मैले पनि राखौँला यहाँ च्याटमा। यो लिङ्कमा सबै कुराहरू वान बाई वान दिएको छ। फारम भर्नुपर्छ, अभिभावकको नागरिकता र फोटो चाहिन्छ। नयाँ सिम लिने हो भने मात्रै, होइन भने पुरानो सिम छ भने हामीले नम्बर बनाएर यो नम्बरलाई पुरानो सिम छ भने एनटिसीको सिम अभिभावकसँग छ भने हामीले त्यो फोटो नागरिकता केही पनि चाहिएन, किन भन्दा उहाँहरूले फोटो टाँसेर नागरिकता बुझाएरै सिम लिएको हुनुहुन्छ। त्यसैले यो नम्बरलाई सियुजीमा कन्भर्ट गरिदिनु भनेर रिक्वेस्ट गरेर स्पष्टसँग मिस्टेक नहुने गरी नम्बर दिने भइयो। यदि नयाँ सिम लिनु छ भने त्यो नयाँ सिमका लागि एउटा टेलिकमको त्यो जुन एक पाने फारम हो त्यो फारम भर्नु पर्यो, त्यसमा अभिभावकको नागरिकताको फोटोकपी र एउटा फोटो चाहिँ हामीलाई चाहिने भयो। त्यसपछि यसमा दुईटा तरिका सिम्पल, एउटा चाहिँ हामीलाई स्कुललाई जति सिम चाहिने हो त्यति विवरण दुई तरिकाले तयार गर्ने भयो होइन। एउटा चाहिँ हामीले कन्भर्ट गराउने हो पुरानो सिमलाई भने त्यसको लिस्ट बनाउने, एउटा नयाँ चाहिने हो भने त्यति सङ्ख्यामा फारम भरेर नागरिकताको फोटोकपी र फोटोसहितको फाइल बनाएर पालिकामा सम्पर्क गर्ने, अनि पालिकाले चाहिँ टेलिकम कार्यालयमा एउटा पत्र लेखिदिनुहुन्छ यो विद्यालयका यतिजना विद्यार्थीलाई सिम उपलब्ध गराइदिनु भन्दा त्यसको आधारमा नम्बर टिपेर सिम उपलब्ध गराउने भइयो।
अब खर्च चाहिँ यहाँ यस पछाडि आउला। त्यसपछि सियुजी पाठशाला सिम त्यसरी हामीले टेलिकममा लगेर बुझाएको कति दिनमा पाइन्छ त भन्दा सामान्यतया 2 देखि 3 दिनमा नै उपलब्ध हुन्छ भन्ने हो, किन भन्दा सिम मगाउनु पर्दैन त्यहाँ टेलिकममा न सङ्ख्या कम रहेछ भने हो, अलरेडी त्यहाँ सिम हुन्छन्, त्यो सिमलाई सियुजी नेटवर्कभित्र उहाँहरूको त्यहाँको टेलिकमको सिस्टमभित्र बसेर उहाँहरूले त्यो सिमलाई सियुजीको ग्रुपमा राख्ने हो। सामान्यतया 2-3 दिन लाग्ला विद्यार्थी सङ्ख्या अनुसार। सिन्धुपाल्चोकको एक दिनमा भएको उदाहरण मैले सरले सेयरै गर्न भन्नुभएको हुनाले यो यहीँले यो आइसकेको भयो, पछाडि पनि आउला। इन्द्रावती गाउँपालिकामा यो आइतबार त्यहाँ चाहिँ हाम्रो उसले सरले टेलिकमको कार्यालयमा पत्र लेख्नुभयो, हेड सर जानुभयो, हेड सर गएपछि टेलिकमको कार्यालयमा ल है यो त सकिसक्यो त, पोहोर साल थियो अहिले त छैन भन्नुभयो। अब उहाँहरूको सूचनाको उ भयो। त्यसपछि मलाई तुरुन्तै फोन गर्नुभयो हाम्रो त्यहाँको मिन धामी भन्ने सर हुनुहुन्छ इन्द्रावती गाउँपालिकामा। अनि मैले ऐने सरले भन्नुभयो, सरलाई फोन गरेँ, आदेश सरलाई फोन गरेँ। अनि त्यस पछाडि उहाँलाई मिनजीलाई पनि एकचोटि टेलिकममा पुनः अन्त थुप्रै ठाउँ वितरण भएको छ, एकचोटि सरले हजुरको माथिल्लो अड्डाहरूमा सोधौँ न भनेर सोध्नुहोस् भनियो। सोमबार उहाँहरूले यो सिम पाउनुभयो। एकै दिनमा त्यो कुरा सहजीकरण भएको छ समस्या हुँदा। खर्च चाहिँ सिम निशुल्कै हो। हामीलाई विद्यालयलाई सिमको अभिभावकले कुनै खर्च, अभिभावक र शिक्षकले यसका लागि कुनै पनि खर्च गर्नु पर्दैन। मासिक रु 99 कर बाहेकको हो खर्च आवश्यक पर्छ, त्यो चाहिँ हाम्रो पालिकामा गएको छ पैसा। यो रकम पालिका मार्फत विद्यालयमा उपलब्ध हुन्छ अथवा टेलिकममा उपलब्ध हुन्छ। कतिपय पालिकाको साथीहरूले पालिकाले स्कुलतिरै हामीलाई असारतिर अलि अगाडि कहिले चाहिँ उ गर्नुभयो, यो स्कुलको खातामा राखिदिनु भयो, कतिपयले चाहिँ पालिकातिर पठाइदिनु भयो, कतिपयले चाहिँ अब यो 15 दिन पनि युज नहुने भयो भनेर सायद खर्च नगरेको पनि अवस्था छ कतिपय ठाउँमा। विद्यालयले पहिल्यै खर्च गरे पनि पछि पालिकाबाट पनि पैसा प्राप्त हुन्छ र टेलिकममा एकमुष्ट पैसा तिर्नुपर्छ, 1 महिना वा 3 महिनाका लागि एकमुष्ट पैसा तिरेपछि मात्रै उहाँहरूले यसलाई एक्टिभेट गरिदिनुहुन्छ। र कहिलेकाहीँ सियुजी ल्याएपछि के हुन्छ त पछि भन्दा पाठशाला सियुजीमा आबद्ध प्रिपेड मोबाइल नम्बरको सियुजी यदि सकियो, भोलि हामीले कोभिड सकियो, सियुजीको सुविधा सकियो भनेर सूचना गऱ्यौँ भने त्यो अरू जस्तै सामान्य प्रिपेड मोबाइलमा कन्भर्ट हुन्छ। त्यसपछि सम्बन्धित शिक्षक, विद्यार्थी र अभिभावकले उक्त नम्बरलाई प्रिपेड मोबाइल जस्तै गरेर निरन्तर प्रयोग गर्न सकिन्छ, त्यसमा समस्या भएन। अर्को चाहिँ अब सियुजी सिम छ मसँग, मैले पुरानो नम्बरलाई कन्भर्ट गराएँ, अब विद्यार्थीले सियुजी र सरको र विद्यार्थीको बिचको कुराकानी गर्दा त सियुजी भयो, मैले अरूलाई फोन गर्दा के गर्ने भन्ने नि, अरूलाई फोन गर्ने भने फेरि त्यही सिमबाट हुन्छ, तर पैसा ब्यालेन्स चाहिँ अर्को ब्यालेन्स चाहियो। यो निःशुल्क यो अनलिमिटेड भोइस कलको ब्यालेन्सले चाहिँ त्यसलाई काम गरेन। अब समस्याहरू सियुजी लिनका लागि केही समस्या अनुभूति गरिएका समस्याहरू के भयो भने एउटा चाहिँ फारम कलेक्सन गर्न समस्या भयो भन्नुभयो होइन। फारम कलेक्सन गर्न समस्या मान्नु परेन, त्यो चाहिँ विद्यालयमा हामीले बसेर सरहरूले सर र प्रिन्ट गरेर कस कसको नाममा हो त्यसलाई फारममा हामीले यहीँ भरे पनि हुन्छ, अभिभावकका नपठाउँ, उनीहरूलाई भर्न नपठाउँ। कहिलेकाहीँ टेलिकमको अफिससम्म पुग्ने अलिकति डिस्टेन्स, गाडी, यो बर्खाको कारणले पनि अलिकति समस्या छ। टेलिकम अफिसमा छैन भन्न सक्ने अहिले कुरा गरिसक्यौँ हामीले। सिम ल्याउने र वितरण गर्ने समस्या छ भन्ने कुरा छ। तर सहजता के भने पहिलेदेखिकै नम्बर छ भने नयाँ सिम नल्याउने, त्यसलाई सियुजीमा परिवर्तन गराएपछि यो फर्म कलेक्सन, फोटो नागरिकता हामीलाई केही पनि चाहिएन। फारम विद्यालयमा सबैले आफैले भरिदिने। अनि कुनै हामीले खास पालिकाको अथवा हाम्रो कुनै खास भेगको क्षेत्रको भूगोलको दुई तिनवटा विद्यालय एकैपटक जाने, एक एकजना एउटा एउटा विद्यालय पनि नजाने। टेलिकम अफिसमा थाहा छैन भन्ने कुरा भयो भने तत्काल सोध्न र वेबसाइट हेर्न, त्यहाँ वेबसाइटमा भएको सूचना र अभिलेख राखेर हामीले विद्यार्थीलाई सिम दिने। त्यसो गर्दा सिम पठाइदिन पनि सकिन्छ। कसले आखिर त्यति धेरै हामीले दुरुपयोग पनि गर्ने कुरा हुँदैन। एउटा विद्यार्थी आयो भने उसको छिमेकमा अरूलाई एउटा अभिभावकलाई बोलाएर अरू 5-7 जनालाई अथवा टोल टोलमा खटिएर बाँड्न पनि सकिन्छ। अब केही समस्या त यसका टेक्निकल्ली भए सबै ट्याक्टरती त किन नै हुन्छ होला र होइन। त्यसले गर्दाखेरि यो समस्यामा हामीले यो खालको सहजता चाहिँ ल्याउन सक्छौँ। यो मैले भर्खरै सेयर गरेको हाम्रो त्यो इन्द्रावतीको काभ्रेकै कुरा हो। उहाँले यस्तो पत्र लेख्नु भएको थियो टेलिकमलाई, त्यो र हामीले त्यो समस्या आएपछि यता सेयर गर्नुभएको हुनाले मैले यहाँ राखेको मात्रै हो। यसरी एउटा विद्यालयका लागि सिफारिस गरिदिनु भएको छ, त्यसपछि उहाँले सियुजी सिम पाउनु भएको छ। अब एउटा पालिकामा मैले यहाँ सेयर गर्न चाहेँ हजुरहरूलाई, एउटा पालिकामा के भयो भने सियुजी सिम लिन इच्छुक विद्यालयहरूले पालिकामा सम्पर्क गर्नुहोला, फारम बुझाउनु होला, हामीले पैसा राखिदिन्छौँ, हजुरहरूले सियुजी सिम लिएर शिक्षण सिकाइ गर्नुहोस् है भन्ने खालको कुरा भयो। मैले अहिले त्यो पालिकाको नाम लिइनँ यहाँ।
त्यो हाम्रो भ्यालीको पालिका थियो, त्यति भन्छु मैले। यो तिनवटा जिल्लाको एउटा पालिका थियो। त्यहाँ चाहिँ अनि मैले हाम्रो त्यहाँ पालिकामा काम गर्ने शिक्षाको उसलाई सोधेँ, के भयो त, हजुरले सूचना निकाल्नु भएको थियो, अझ साँच्चै भन्ने त्यो आजै भएको कुरा होला, आज बिहान मैले हजुरले सूचना निकाल्नु भएको थियो पालिकामा सियुजी सिम लैजानुहोस् है भनेर, अनि के छ अवस्था भनेर कुरा गरेको, रुचि नै देखाउनु भएन हेड सरहरूले। सबैलाई अनलाइनमा जोड्न सक्नु भएको छैन, तर अलिअलि अनलाइन पढाउनु भएको छ, त्यही अनलाइन भनेरै बस्नु भएको छ। जबरजस्ती गर्न पनि सकिएन, हेड सरहरूको प्रहरू उहाँले नै भन्नुभएको हो, हेड सरहरूले रुचि देखाउनु भएन यसमा। के रहेछ र समस्या भनेको यही तिनवटा फोटो सङ्कलन गर्न, अनि नागरिकता सङ्कलन गर्न, फारम भराउन, र धेरै विद्यार्थीसँग फोनै छैन, फोन दिएर के गर्ने र भन्ने खालको कुरा भयो। सहरी क्षेत्रमा फोनै नभएको अभिभावक जो काम गर्नुहुन्छ, ज्याला मजदुरी गर्नुहुन्छ, उहाँहरूसँग नहुन पनि सक्छ एउटा। अर्को फोन अहिले हाम्रो सस्तो एउटा फोन 1000-1500 आउँछ, अभिभावकलाई आवश्यक नपरेर नकिन्नु भएको हुनसक्छ, तर विद्यालयले अब फोनबाटै पढाउँछ अरे नानी बाबुहरूलाई भनेपछि सम्भवतः उहाँहरूले किन्ने सम्भावना पनि हुन्छ, त्यसलाई पनि हामीले नकार्न मिल्दैन। त्यसैले फोन छैन भनेर भन्नुभन्दा पनि किन नभएको हो भनेर खोजी गर्ने हो भने त्यो पनि केही कारण हुन्थ्यो होला, त्यसका पनि हामीले केही तौर तरिकाहरू गर्न सक्थ्यौँ होला। मैले एउटा यहाँ सेयरिङ गर्न खोजेँ, अहिले हरि सरले पनि भन्नुभयो धेरैलाई थाहा नभएको जस्तो विवरण आयो भनेर, यसलाई अन्यथा अर्थ चाहिँ लगाउनु भएन भनेको धेरैलाई सबैलाई यस्तो होइन नि भन्ने। एउटा मात्रै फोनको मैले मसँग एउटा फोनमा भएको कुरा मैले सुरुमा लेखेको छु यहाँ सरी भनौँ, यसलाई धेरै अर्थ नलगाउँ, अन्यथा अर्थ नलागोस्, एउटा फोनमा भएको कुरा जस्ताको तस्तै भनेको छु। मलाई एकजना सरले यहाँ लेखेको रहेछु मैले 3/17 गते साँझ 6:02 जाँदा एउटा फोन आयो मलाई, मलाई सियुजी पाठशालाको बारेमा बताइदिनु न सर भन्नुभयो होइन, अलिक ग्रामीण क्षेत्रबाट फोन गर्नुभएको थियो पश्चिमतिरबाट। अनि मैले हजुरले के सुन्नुभएको छ, के बुझ्नुभएको छ र मैले के बताउँ भन्नु त सर भन्नु। सरले चाहिँ सियुजी पाठशाला वितरण गरेर नियमित पठन पाठन गर्ने भन्ने सुने, पालिकाले सूचना पनि निकालेको छ, विद्यार्थीलाई सियुजी पाठशाला भन्ने सिम दिएपछि उनीहरूले त्यसैबाट पढ्छन् रे भन्नु होइन। मैले यस्तो अलिकति मिलेन क्या अरे हजुरलाई यो कसले भन्यो भनेको, महामारीमा सिकाइका लागि सियुजी पाठशाला भनेपछि त त्यसैबाट पढ्ने होला नि उनीहरूले भन्ने खालको रहेछ। मैले होइन सर, मैले बुझेको कुरा के भने शिक्षक र विद्यार्थीको बिचमा फोनमा कुरा गरेर पढाइलाई निरन्तरता दिने हो। शिक्षक र विद्यार्थी वा शिक्षक शिक्षक वा विद्यार्थी विद्यार्थीको बिचमा जति समय पनि कुरा मिल्छ र कुरा गर्न मिल्छ र म्यासेज पठाउन मिल्छ। साथै सिएचआरडीको यो सरी यो टाइपिङ 8 GB है, सिएचआरडीको सिकाइ चौधरीबाट सिक्न 5 GB data पनि पाइन्छ, अहिले त 1 GB additional पनि भयो। मैले भने ए फोन गर्दा पैसा नलाग्ने सिम कार्ड मात्रै पो रहेछ सर भनेर फोन चाहिँ राख्नुभयो। भनेको हामीले त्यसलाई त्यो सबै रामबाणै भनेर पनि बुझ्नु भएन, हामीले त्यसबाट कनेक्सन हुने हो, कुरा बुझ्नु र कुरा बुझाउन जरुरी छ। अहिले प्रसङ्ग पनि उठेको छ, हामीसँग कुरा बुझाउने जिम्मेवारी छ। अहिले सियुजी सिम यस्तो सुविधा भएको सिम छ, त्यसबाट हामीले शिक्षण सिकाइलाई कुनै न कुनै ढङ्गले अगाडि बढाउँ है भन्नुपर्ने भयो। सियुजीले नै सब थोक गर्छ पनि भन्नु भएन होइन, अनि सियुजीले फोन मात्रै गर्छ भन्न पनि भएन। त्यो हिसाबले हामीले यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने यसबाट पक्कै पनि अलिकति हामीले यसलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने लाग्छ मलाई। सरले अहिले पनि जोड्नु भएको थियो। अब एउटा समस्या हाम्रो के पनि सुनिरहेको छु भने शिक्षकसँग एनसेलको सिम छ, एनटिसीको सिम छ, कतिपय विद्यार्थीले एनसेलको सिम प्रयोग गर्ने रहेछन् भन्ने कुरा भएछ। एनसेलमा पनि एउटा त 15 रुपियाँमा 750 मिनटको भोइस प्याकेज नै उपलब्ध छ एक दिनको 24 घन्टे। अर्को शिक्षकहरूले एउटा एनसेल सिम लिएर त्यो प्याकेज जान पनि सकियो। एनसेल सिममा पनि अर्को डेटा प्याकेजको कुरा पनि भयो र अर्को सियुजी चाहिँ एनसेलमा पनि भएको कुरा आएको छ हिजो हामीले कुरा गर्दाखेरि। र अर्को चाहिँ यो हामीले 100 रुपिजमा नै एनसेलले अनलिमिटेड भोइस कलको प्याकेज चाहिन्छ हामीलाई भन्दाखेरि पनि त्यसका लागि पनि उहाँहरू रेडी हुनुहुन्छ। हाम्रो कतिपय भूगोल चाहिँ देशभरिको अवस्थाको कुरा गर्दा कतिपय भूगोलमा चाहिँ एनसेलको मात्रै टावर टिप्ने भूगोलहरू पनि छन्, त्यहाँ पनि हाम्रा बालबालिकाहरू छन्। उनीहरूसँग जानलाई चाहिँ एनसेलको अफिसहरूबाट रिक्वेस्ट गरेर हामीले फर्मल्ली कुरा गरेर एनसेलमा पनि हामीले यो सियुजी सिमको प्याकेजको सुविधा लिन सक्ने अवस्था छ एउटा। अर्को एनसेलको सिम प्रयोग गर्ने विद्यार्थीहरूले पैसा त उनीहरूले इन्डिभिजुअली खर्च गर्नुपर्ने छ, त्यो आइभिआर सर्भिस भन्ने पनि छ। आइभिआर सर्भिस भनेको उनीहरूले जसरी हामीले कोडबाट उनीहरूले आफूले चाहेको विषय र विषयको र कक्षाको पाठहरू त्यो कोड हान्दै गएर एक्टिभेट, सर्भिस एक्टिभेट गरेर सुन्न सक्छन्। यसको आइबिआरको अलिक डिटेल कुरा मैले त्यहाँ आज बिहानै, हिजो हामीसँग जोडिनु भएको थियो रञ्जन सर, उहाँसँग मैले सोधेको छु, मलाई आइबिआरको सबै डिटेल पठाइदिनु है सर भन्नुभएको भनेको छु, उहाँले पठाइदिनुहुन्छ। आइबिआर मैले चाहिँ जस्तै त्यो ठ्याक्क चाहिँ हामीले फोन गर्छौँ, यो टेलिकममा रिचार्ज गर्ने जुन स्टाइल हुन्छ नि आइबिआर भनेको, के चाहिए के गर्नुहोस्, के चाहिए के गर्नुहोस् भने जस्तै गरी कक्षा कति हो त्यो थिच्नुहोस्, अनि त्यति थिचेपछि कुन विषय पढ्ने, कुन पाठ पढ्ने, अनि त्यो पाठमा भएको मेटेरियल चाहिँ त्यहाँबाट हामीले सुन्न सक्छौँ। अडियो रेकर्ड क्लिप चाहिँ विद्यार्थीले त्यो पाठको सुन्छ। आइबिआर सर्भिस पनि छ। अब एनसेल मैले यहाँनिर जोडेको के भने हामीले एनसेलमा पनि अब समस्या मान्नु पर्दैन, एनसेलमा पनि सोल्युसन छ। अझ डेटा त एनटिसीको भन्दा पनि सस्तो रहेछ भन्ने कम्पेयर हामीले तुलना गऱ्यौँ होइन, तुलना गऱ्यौँ, त्यो छ। अब फोन नहुनेका लागि भर्खरै पनि अहिले एउटा कुरा भएको थियो, यो अलिक फरक अभ्यास हो उनलाई। ललितपुरको एउटा विद्यालयले फोन नहुनेका लागि घरमा प्रयोग भएको, हजुरहरूको कसैको घरमा प्रयोग भएको फोन, स्क्रिन टच फोन छ भने स्कुललाई पठाइदिनुहोस् भनेर मोबाइल सेट योगदानका लागि हार्दिक अपिल भनेर उहाँहरूले अपिल गर्नुभएको छ। त्यो अपिलबाट सायद यी नम्बरहरूमा फोन जम्मा हुँदैछन्। एउटा संयोग यो, अन्यथा अर्थ त नलागोस्, मसँग एउटा फोन सेट थियो स्क्रिन टच, मैले त्यो उपलब्ध गराउँछु भनेर फोन गरेको छु। भनेको त्यो अर्को साधारण फोन पनि हामीसँग कतिपयसँग साधारण फोनहरू पनि हुन सक्छन् घरमा प्रयोग गरेका, हामीले पछि स्मार्ट किन्दा गाउँमा केही विद्यार्थीका लागि हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ। त्यो फोनको खोजी गरेकै विद्यालय पनि हाम्रो चितवनको खैरेनी नगरपालिकामा गोठसोर आधारभूत विद्यालयले चाहिँ 5वटा फोन सेटहरू न विद्यार्थी फोनै नभएका विद्यार्थीलाई 5वटा फोन सेटहरू उपलब्ध गराएको भन्ने पनि त्यो भोलिको स्लाइडमा त्यसलाई डिटेलली प्रेजेन्ट गराउँला। उहाँको अभ्याससहित 5वटा फोन सेटहरू उपलब्ध गराउनु भएको थियो, त्यो भनेपछि त्यहाँ पनि गराउन सकियो। अब अर्को सियुजी पाठशाला सिम लिएपछि जो विद्यार्थीहरूसँग स्मार्टफोन हुन्छ उनीहरूले 8 जिबी डेटा लिएर हाम्रो सिएचआरडीको सिकाइ चौतारी लर्निङ पोर्टलमा जान्छन्। त्यहाँ जाँदाखेरि 8 जिबीसम्म डेटा।
देवीराम सर,
हजुर।
देवीराम सर,
हजुर।
मैले एकैछिन यहाँनिर रोकेर अब हामी एकैछिन सहभागीहरूको प्रतिक्रियाका लागि आएका च्याट बक्समा आएका प्रश्नहरू एकमुष्ट हजुरलाई रिले गर्छु।
हजुर।
त्यसबाट सरले अस्पष्ट भएका कुराहरू सम्बोधन गरिदिनुहुन्छ भन्ने अपेक्षा छ।
हुन्छ।
अब यहाँ हाम्रो
प्रस्तुतिकरण धेरै लामो त छैन सर। अब
सुजन काफ्ले सरले स्कुलले गर्न पर्ने स्लाइड फेरि देखाउनु सर भन्नुभएको छ, पछि पाउनुहुन्छ। खर्चको बारेमा प्रश्न पारिदिने भन्ने एउटा कुरा आएको छ। अर्को फुल फर्म छ, सरहरूले त्यहाँ लेखिदिइ भ्याउनु भएको छ, क्लोज युजर ग्रुप भन्ने हो।
ओके हजुर।
अनि स्टुडेन्टलाई आएको छ, टिचरलाई चाहिँ निकासा भएको छ कि छैन भन्ने कुरा यो अब अर्को चाहिँ भोलि हामीले हरि सरले दिनुहुन्छ जवाफ, यो सरसित सम्बन्धित भएन। अनि अर्को अरू मोबाइलमा फोन गर्दा जति खर्च लाग्छ त्यति नै हो कि के छ सर भन्ने प्रश्न छ सर। अनि त्यस्तै गरी मोबाइल नेटवर्क नभएको ठाउँमा पनि यो सम्भव छ भन्ने कुरा प्रश्न आएको छ। अनि यो सियुजी सेवा जडान भइसकेपछि पनि मोबाइलको ब्यालेन्स कट्यो भन्ने शिक्षकहरूबाट गुनासो आएको छ, खास कुरा के हो भन्ने कुरा आएको छ सर। त्यस्तै गरी यो नेपाल टेलिकमले मेडिकल पर्सनको लागि 1 महिना फ्री सेवा दिएको छ, त्यस्तै शिक्षकहरूका लागि पनि उपलब्ध हुन सक्ला कि केही पहल गर्न सकिएला भन्ने कुरा छ। अनि यहाँ देवराज सापकोटा सरले एउटा राम्रो सूचना राख्नु भएको छ। मैले 195वटा फारम लिएर टेलिकम इटहरीमा हिजै नै 195वटा सिम लिएँ, गाह्रो छैन, इच्छा शक्ति भए सकिन्छ भन्ने छ। सरलाई धेरै धेरै धन्यवाद। यति प्रश्नहरू आएका छन् सर। फेरि बाँकी प्रश्नहरू यो पालिकाले इन्टरनेट व्यवस्था गर्न सकि सक्दैन भन्ने कुरा छ। अनि हामी सुन्धारा कार्यालय पुग्यौँ, सुरु भएकै छैन भनी फर्काइयो, खास कुरा के हो? अब यस्तै छ यो समस्या। अघि त्यसको जवाफ चाहिँ हाम्रो हरि लम्साल सरले दिनुहोला र नेपाल टेलिकमका अधिकृतलाई पनि भोलि म यो कार्यक्रममा जोड्ने प्रयास गर्छु। एनसेलको डाटा प्याकको पैसा दिने हो कि यो के हो भन्ने कुरा आएको छ भनेर लेख्नु भएको छ। विद्यार्थीले तिर्नुपर्ने हो कि पालिकाले उपलब्ध गराउँछ भन्ने कुरा आएको छ। ल यिनै प्रश्नहरूमा रहेर फेरि एकपटक सरले सर र बताइदिन अनुरोध गरेँ।
हस्, मैले यो प्रेजेन्टेसन लगभग सकाउन थालेको छु, थोरै छ आजको।
ठिक छ सर, देवराम सर, हजुरले प्रेजेन्टेसन भ्याएर अनि त्यसपछि क्वेसनमा जाँदा पनि हुन्छ।
हुन्छ हजुर, ब्याक पनि गरौँला। अहिले 8 जिबी डेटाले विद्यार्थीले जसको साथमा हामीले सिम दिएको विद्यार्थीसँग जसको साथमा स्मार्टफोन छ उसले चाहिँ ती विद्यार्थीहरूले यो लर्निङ पोर्टल cehrd.gov.np मा गएर गर्दाखेरि यो यस्तो पहिलो पिक्चर सुरुमा यस्तो आउँछ। उनीहरूले यो 10 सम्मै आउँछ, मैले पिक्चर चाहिँ 5 सम्मको क्रप मात्रै गरेको है, 6 7 8 9 10 तल छ। यो चित्र स्लाइडमा यसको स्पेसका लागि मैले 5 सम्मको क्रप गरेको छु। यहाँ गएपछि मैले कक्षा 1 छाने, कक्षा 1 छानेपछि विषय आउँछ, यहाँ अरू विषय पनि आउँछन्, मैले यो इक्जाम क्रप सानो गरेको हो, 3टा विषय आउँछन्। यसपछि यहाँ गएर कक्षा 1 छानेपछि यस्तो आउँछ। यहाँ गएपछि विद्यार्थीले आफ्नो विषय छान्नुहुन्छ, विषय छानेपछि मैले यहाँ गणित छाने, त्यसपछि गणितभित्रका अरू पाठ छान्नुहुन्छ र त्यस पछाडि पाठ छान्दाखेरि यो समय छाने, अनि समयभित्रका भएका सबै मुख्य र पूरक भनेर सिकाउने खेलहरू समय भनेर छान्नुहुन्छ। र यसबाट चाहिँ 8 GB डेटाबाट 1 देखि 10 सम्मका विद्यार्थीहरूले, यसमा अझै काम हुँदैछ, अपडेट पनि हुँदैछ, केही सामग्री थपिँदै पनि छन्, यसको काम भइरहेको हुन छ र भएको उपलब्ध भएको सामग्री चाहिँ 8 GB सम्म डेटा खर्च गरेर यसमा विद्यार्थीहरू यसबाट लाभान्वित हुन सक्छन्, शिक्षकहरू पनि यसबाट लाभान्वित हुन सकिन्छ। अर्को चाहिँ म्यासेजको कुरा गर्नुभएको कुरा छ। म्यासेजको एउटा जिज्ञासा पनि सुरुमा थियो। सुरुको म्यासेजको जिज्ञासामा बल्क म्यासेज भनेको मैले यहाँनिर एउटा आज इक्जाम्पलको लागि बनाएको हो। जस्तै यो हजुरहरूको सबैको स्मार्टफोन लगभग हामी शिक्षकहरू त अब 100% त मैले नभन्नु, लगभग 90% त हामीसँग स्मार्टफोनहरू हुन्छ। त्यहाँ हामीले रिसिपिएन्टमा एड मेम्बर भनेर हुन्छ, अर्को ग्रुप म्यासेज गर्न साधारण फोनमा पनि अप्सनमा एड मेम्बर भन्ने हुन्छ, एड कन्ट्याक्ट भन्ने हुन्छ। त्यहाँ गएर यसरी जोड्यौँ भने मैले यहाँ 6 जनालाई यहाँ राखेँ। यसरी हामीले म्यासेज पठाउनु पर्ने विद्यार्थीको एउटा समूहलाई यहाँ राख्छौँ। यहाँ समूहलाई राखेपछि 10-12 जना विद्यार्थीलाई म्यासेज पठाउनु छ भने यहाँ समूहलाई यो बल्क म्यासेज भनेको यहाँ हुन्छ। प्रत्येकलाई छुट्टा छुट्टै प्रत्येक पटक हामीले म्यासेज पठाइरहनु परेन। त्यस पछाडि हामीले यो म्यासेज टाइप गर्छौँ। मैले यो इक्जाम्पल टाइप गरेको है, यसमा के छ थाहा छैन, ठ्याक्कै कक्षा लेखेको छैन, त्यही भएर मैले होइन एउटा यसरी हामीले टाइप गर्छौँ, त्यस पछाडि सेन्ड गरिदिन्छौँ। कहिलेकाहीँ म्यासेज पठाउँदा हामी स्कुलमा कोलाबोरेसन, म भोलि अलिकति कुरा गर्छु फोनबाट गर्दा कोलाबोरेसनको महत्त्वको कुरा, अलिकति टिमवर्कको कुरा हुन्छ। विद्यार्थीलाई एसएमएस गरिदिने हो भने स्कुलमा हामीले एउटै एसएमएसमा 4वटा विषयको काम पनि दिएर दिन सक्छौँ उनीहरूलाई। र त्यसपछि यसमा क्यारेक्टर अनलिमिटेड भन्ने थियो, अहिले 3 into 30 को कुरा आएको छ, त्यसमा पनि हामीले फेरि केही गर्न सकिएला। यसरी चाहिँ हामीले बल्क म्यासेज भनेको एकैचोटि धेरैजनालाई एउटा म्यासेज पठाउने हो। र यो एउटा म्यासेज चाहिँ यो सायद मलाई लाग्छ 4 कि 5 कक्षाको विद्यार्थीलाई हाम्रो कोही शिक्षकभन्दा पनि यो एउटा अहिले हजुरहरूलाई कतिपय यहाँ जोडिनु पनि भएको छ कि एउटा लोटेक इन्टरभेन्सन भनेर लोटेक प्रोजेक्टले हाम्रो 10वटा, म कन्फर्म छैन सरी, म 10वटा जति पालिकामा हो कि जस्तो लाग्छ, 10वटा पालिकाको कक्षा 3, 4 र 5 को विद्यार्थीलाई गणित सिकाउने एउटा लोटेक परियोजना भन्ने सञ्चालन गरेको थियो। त्यसमा उहाँहरूले यसरी एसएमएस पठाउने गर्नुभएको छ। बल्क एसएमएस भनेको एउटै म्यासेज एकैपटक धेरैजनालाई म्यासेज पठाउने हो र यो चाहिँ हामीले यसरी पठाउन सक्छौँ बल्क एसएमएस। अनि त्यही लोटेक यो टिका रिमाल सरको अनुभव चाहिँ यो धादिङको सर हुनुहुन्छ जो चाहिँ लोटेक नेपालको यो फोन सिकाइमा उहाँ जोडिनु भएको थियो र मसँग जोडिएपछि मैले तपाईँको अनुभव भनिदिनु न सर भनेको थिएँ। त्यो लोटेक नेपालले गरेको प्रोग्राममा चाहिँ 14 हप्तासम्म 5जना विद्यार्थीलाई फोन कल गर्नुभयो। उहाँले हप्ताको एकपटक फोन गर्नुहुन्थ्यो, त्यो अब प्रोजेक्टको हिसाबले गर्दाखेरि भएको हुनाले 15 देखि 20 मिनटसम्म कुरा गरेँ। पाल्पाको 3जना, सिन्धुपाल्चोकको 5जना, 5मा अध्ययन गर्ने 2जना र धनगढीको 1जना हुनुहुन्थ्यो उहाँसँग। मोबाइलमा गणितका सामान्य प्रश्नहरू पहिले यहाँबाट यसरी मैले यो माथि देखाए जस्तो यस्ता प्रश्न गरेका हुन्थे। अनि त्यही प्रश्नमा उहाँले चाहिँ के के गर्यो, कसरी गर्यो, प्रश्न हल गर्न सक्यौ कि सकेनौ, सकेनौ भने कहाँनिर अड्क्यौ भनेर उहाँले समाधान फोनबाट भनिदिनुहुन्थ्यो। यसरी गर, यसो गर, यसो गर। प्रश्नमा विद्यार्थीको स्तर अनुसार स्थानमान तालिका, जोड, घटाउ, गुणन, भाग, भिन्न को क्रियाकलाप गराएँ। मेरो अनुभवमा सुरुमा कठिन जस्तो लाग्थ्यो, बिस्तारै गएपछि सजिलो भयो। पछिल्लो हप्तासम्म आइपुग्दा सरल तरिकाले सिकाउन सकियो र अभिभावकको भूमिका चाहिँ अलि महत्त्वपूर्ण हुँदो रहेछ। र यो त्यो लोटेक नेपालको कार्यक्रममा मैले नचिनेको बाहिरको विद्यार्थीलाई पढाएँ, आफ्नै विद्यालयका आफ्नै विद्यार्थीलाई पढाउँदा झन् सजिलो हुन्छ जोडिनका लागि भन्ने हिसाबले उहाँको अनुभव छ। अब यो अब ठ्याक्कै पाठ शिक्षणहरू कसरी गर्ने, त्यसका लागि हामीले के के तयारी गर्ने, हाम्रो जिम्मेवारीहरू कस्तो हुन्छ, पाठ शिक्षणका स्क्रिप्टहरू कस्ता हुन्छन्, अरू हाम्रा तयारीका कुराहरू के हुन्छन् भनेर भोलि हामी अलिकति छलफल गरौँला। त्यसमा सल्लाह सुझाव दिनुहोला। 6वटा भिडियो सामग्रीहरू अलरेडी हामीले यस्तै गरेका छलफलका पाठका यो युट्युब च्यानलमा छन्। यहाँहरूले त्यो फुर्सद भयो भने युट्युब च्यानलमा हेर्नुभयो भने पनि हेरेपछि अझ हामीले छलफललाई अझ गराउन सक्छौँ। अब म यो छलफल र जिज्ञासा भन्नेमै गएको छु। त्यसपछि सरले ऐनै राखेका प्रश्नहरूलाई मैले टिपे अनुसार कुरा गर्छु अनि फेरि अरू प्रश्न लिउँला है सर। भूपति सर।
हुन्छ हुन्छ सर, अघिको क्वेसन टिप्नु भएको सरले भने त्यो क्वेसनको दिनुहोस्, अरू थपमा हेर्दै हुनुहुन्छ होला सायद सरले।
हजुर, अब यो स्टुडेन्टलाई मात्रै होइन, टिचरलाई पनि हो। त्यो टेलिकमको जुन मैले यहाँहरूलाई यो बिचमा अब यसलाई मिनिमाइज स्टप सेयर गरेर मैले च्याटमा हजुरहरूलाई एउटा लिङ्क राखिदिन्छु। शिक्षक र विद्यार्थी दुवैजनालाई हो, त्यसमा कुनै डाउट हुनु पर्दैन। त्यहाँ शिक्षकका लागि के के कागज बुझाउनु पर्ने, विद्यार्थीका लागि के के कागज बुझाउनु पर्ने भनेर प्रष्टसँग लेखेको छ। सरहरूले एकचोटि यो पेजलाई हेरिदिनु होला। सियुजी पाठशाला भनेर गुगलमा सर्च गर्नुभयो भने नि भेटिहाल्छ। यो पेजमा सबै कुराहरू एकदमै डिटेल्ली छ। यो पेजले आफै पनि पर्याप्त हुन्छ हुन त, तर यो पेजको बारेमा जानकारी नभएर पनि हामी कहिलेकाहीँ
सर, मैले एकैछिन एउटा क्वेसन यहाँ यस्तो आएको छ सर, एउटै घरबाट दुईवटा स्कुलहरूमा विद्यार्थीहरू जान्छन् भने त्यस्तो अवस्थामा एकै ठाउँबाट सिम लिँदा हुन्छ कि त्यो दुईटै विद्यालयबाट लिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। एउटा क्वेसन त्यो आएको छ।
हस्, मैले उ गर्छु, म आउँछु यहाँ पहिला होइन। अब यो सबैलाई हो, स्टुडेन्ट र शिक्षक दुवैलाई हो भन्ने एउटा कुरा छ। अहिले चाहिँ त्यो हजुरले पेजमा हेर्नुभयो भने सामुदायिकको लागि अब मिनिस्ट्री अफ एजुकेसनबाट, एमओइएसटीबाट हाम्रो कन्ट्र्याक्ट भएरै टेलिकमले यो सुविधा दिएको छ, यसको सबै छ। र निजी विद्यालयले पनि त्यो क्लोज युजर ग्रुपबाट यसको लाभ लिन सक्ने भनेर त्यहाँ राखेको छ, त्यसमा गइनँ म। त्यस पछाडि फोनको खर्च स्पष्ट रूपमा गत अब अहिले कति निकासा भयो, कुन कुन विद्यालयले पाउनुभयो, सबै पालिकाको अवस्था के छ, त्यो एउटा पाटो भयो। शिक्षकले पैसा खर्च गर्ने भन्ने यसमा हुँदै होइन, सिम निःशुल्क हो। पैसा चाहिँ स्थानीय हाम्रो उसबाट के अरे सरकारको तर्फबाट स्थानीय पालिका मार्फत शिक्षकहरूलाई यो फोन गर्ने पैसा उपलब्ध हुन्छ। फोनको खर्चको कुनै समस्यै भएन। नेटवर्कै नलाग्ने ठाउँमा फोन त सम्भव भएन, तर यदि नेपाल टेलिकमको मात्र नेटवर्क लाग्दैन र एनसेलको नेटवर्क लाग्छ भने त्यसका लागि केही विकल्पको कुरा हामीले गऱ्यौँ। एनसेलमा पनि यी सुविधाहरू केही छन्, एनसेलको सँग पनि हामीले समन्वय गरेर यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हो। कुनै पनि फोनको नेटवर्क नलाग्ने ठाउँमा फोनबाट कुरा त गर्न नसकिने भयो। ब्यालेन्स कटेको कुरा चाहिँ के निश्चित हुनु पर्यो भने सियुजी सिमहरू एक्टिभेट भएका छन् कि छैनन्, पहिला हामीले फोन गरेको विद्यार्थीको फोन नम्बर र हामीसँग भएको फोन सियुजी नेटवर्कमा आबद्ध छ कि छैन भन्ने कन्फर्म हुनु पर्यो। यदि दुइटै सिम साँच्चीकै सियुजीमा आबद्ध भएका र ब्यालेन्स काटिएको हो भने त्यसका लागि कतिखेर कहाँ कुन नम्बरमा फोन गर्दा ब्यालेन्स काटेको हो, कति कटेको हो, त्यसको उसहित हामीले ऐनै भने जस्तो एउटा च्यानलबाट टेलिकममा पनि गुनासो गरौँ, सरले अहिले भन्नुभएको छ मन्त्रालय मार्फत पनि गुनासो गरौँ, त्यहाँबाट हामीले सम्बोधन हुन्छ, त्यो समाधान हुन्छ, त्यसमा त्यसो गर्न भएन। यदि इन केस कहिलेकाहीँ टेक्नोलोजी हो, कहिलेकाहीँ रिचार्जहरू पैसा नकट्ने पनि हुन्छ, टेक्नोलोजीमा केही सानातिना इररहरू आएर सिस्टममा इरर आएर हुनसक्छ, त्यो हुन चाहिँ मिलेन ब्यालेन्स कटेको कुरा गर्दा। एनसेलको डेटा प्याकमा चाहिँ अब पालिकाहरूले आफूसँग भएको वैकल्पिक सिकाइको पैसालाई विद्यालयमा खर्च गर्ने हिसाबले पालिकाहरूले बजेट विनियोजन गरेर एनसेलको डेटाका लागि त पैसा दिन सक्ने कुरा भयो। तर अहिले हामीले सियुजी सिमको यो नेपाल टेलिकम मार्फत हुनेमा एनसेलको डेटाका लागि भनेर छुट्टै त छैन, त्यही वैकल्पिक सिकाइका लागि विनियोजन भएको बजेटबाट हामीले एनसेलको डेटा प्याकेज खरिद गर्न सकियो। मैले त्यो कुरा भने यहाँनिर। त्यसपछि सरले माथि भन्नुभएको एउटै विद्यालय घरका विद्यार्थी यस्तो भयो, दुईटा विद्यार्थीको नाम हुन्छ त्यो फारममा, त्यसैले गर्दाखेरि त्यो शिक्षकहरू र विद्यार्थी बिचको ग्रुप हो त्यो भनेको जसले पनि जहाँ पनि भन्नु न, एकछिनको लागि सिन्धुपाल्चोकको एउटा विद्यार्थीसँग सियुजी छ, धादिङको एउटा शिक्षकसँग सियुजी छ भने त्यो धादिङ र सिन्धुपाल्चोकको विद्यार्थी बिचको कम्युनिकेसन हुँदा सियुजी सियुजी हो नि भनेर हुँदैन कि त्यो त्यहाँ उहाँहरूले त्यो स्कुलको भित्रको नेटवर्क बनाउनुहुन्छ अनि त्यही स्कुलभित्रकाको मात्रै कम्युनिकेसन गर्दाखेरि पैसा नलाग्ने भएको हुनाले अभिभावकको विवरण राखेर दुईटा विद्यार्थीले दुईटा विद्यालयबाट पढ्ने हुनु भने दुईटा विद्यालयबाट छुट्टा छुट्टै सिममा ल्याएर नेटवर्कमा आबद्ध हुनु पऱ्यो। त्यो त ग्रुप हो नि त, समूह हो होइन। त्यो अर्को विद्यालय, दुईटा विद्यालयका विद्यार्थी दुईटा फ्यामिली जस्तो बुझ्ने हुन्छ नेटवर्कमा। त्यो भएर त्यसो गर्नुपर्ने भयो।
एक मिनट सर, एउटै सिमलाई दुईटा ग्रुपमा दुईटा विद्यालयले त्यही सिमलाई अभिभावकसँग एउटै फोन छ, त्यसपछि दुईटा स्कुलमा विद्यार्थी पढ्छ भने त्यही सिमलाई दुईटा विद्यालयको ग्रुपमा राख्न मिल्यो कि मिलेन?
हजुर, त्यो टेक्निकल कुरा चाहिँ टेलिकमको हाम्रो इन्जिनियर सरहरूबाट कुरा गर्नुपर्ने हो। त्यो चाहिँ अब इन्जिनियरिङको मलाई चाहिँ त्यसको त्यो चाहिँ मैले भन्न सकिनँ है, सरी सर। एउटै सिमलाई दुईटा विद्यार्थीको लागि दुईटा शिक्षकले दुईटा विद्यालयमा जोड्न चाहिँ सायद त्यो खालको कम्युनिकेसनमा उताको शिक्षकहरूसँग पनि त्यसलाई जोडिदिँदा सबै विद्यार्थीसँग पनि जोडिदिनु पर्यो, फेरि ती सबै शिक्षकहरूसँग पनि जोडिदिनु पर्दा त्यो चाहिँ अब टेलिकमको टेक्नोलोजीले कसरी त्यसलाई रिकगनाइज गर्छ, मैले यसको आन्सर दिन सकिनँ है, सरी सर। त्यसका लागि सरले यो भन्नुभएको यो कुरा गरेँ मैले। सियुजी सिम दुवैलाई उपलब्ध छ भन्नुभयो। अरू क्वेसन सियुजी विद्यार्थी बाहेक शिक्षकलाई हो, त्यसमा डाउट हुनै परेन। पालिकाको सरहरूले जसले निकासा गरिसक्नुभयो, त्यसैले 129 भनेको करसित 129 नै हो।
अब देवीराम सर,
हजुर सर,
यहाँ अब एकछिन यो ह्यान्ड रेज गरेका साथीहरूबाट यसो क्वेसन लिगौँ। Tikaram Parajuli sir, Gautam sir, Tikaram Gautam sir.
हजुर sir.
हजुर सर नमस्कार। म हिजो चाहिँ यो नेपाल टेलिकम पोखराको अफिसमा गएँ र त्यहाँबाट चाहिँ यो फर्महरू त मैले लिएर आएको छु र अभिभावकको यो नागरिकताको फोटोकपी र फोटोहरू चाहिँ कलेक्सन गर्दैछु। र टेलिकमले चाहिँ मलाई के भन्यो भने तपाईँले प्रत्येक विद्यार्थीको 129 रुपियाँ चाहिँ एकमुष्ट पहिला यहाँ जम्मा गर्नुपर्छ अनि मात्रै सिम पाउनुहुन्छ भनेर चाहिँ टेलिकमले भन्यो है। त्यसपछि हामीले सबभन्दा पहिले नै पैसै जम्मा गर्नुपर्ने रहेछ। त्यो पालिका मार्फत चाहिँ पैसा नआउँदासम्म हामीले त्यो पालिकाले चाहिँ कसरी पे गर्छ, के सिस्टम छ, एउटा चाहिँ मेरो जिज्ञासा। अर्को चाहिँ के छ भने एउटै घरबाट 3-4 जना विद्यार्थीहरू आउँछन् भने 3-4 जना विद्यार्थीको नाममा छुट्टा छुट्टै सिम कार्ड निकाल्न चाहिँ सम्भव नहोला। त्यो एउटै सिमले चाहिँ 3-4 जनालाई समेट्ने गरी चाहिँ हुन्छ कि हुँदैन? मेरो चाहिँ दुईटा जिज्ञासा। धन्यवाद।
पालिकाले कसरी पैसा दिने भन्ने कुरामा चाहिँ अब यो दुई तिनवटा अभ्यास रह्यो। आर्थिक वर्षको अन्त्यमा छौँ, खाता बन्द हुने खालको अवस्था पनि छ। मैले अहिले एउटा भ्यालीको एउटा पालिकाको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने जम्मा त्यो अहिले पनि जुन सुनाएको थिएँ नि हजुरलाई मैले, तिनवटा विद्यालय मात्रै आउनुभयो, अब अहिले पैसा दिने हो भने 15 दिनलाई मात्रै हुने भयो, यो हिसाबले असार हुने भयो, त्यो भएर साउनबाट दिने भनेर अहिले दिएन र साउनबाट हुने भयो भन्नुभयो। अब यो पालिकाहरूले पैसा पहिला पैसा दिनुपर्ने कुरा चाहिँ सत्य नै हो। टेलिकमले पहिले पैसा लिएर गरेको छ र त्यो पालिकाले एकमुष्ट टेलिकमको राजस्व खातामा भुक्तानी गर्न सकिने भनेको छ। अनि हजुरले भन्नुभएको एउटै घरका धेरै विद्यार्थी छन्, एउटै विद्यालयमा पढ्छन् भने समस्या हुन्न सर, होइन, एउटैले नै भइहाल्छ। तर फरक फरक विद्यालयमा हो भने त्यो टेक्निकल्ली त्यसले त्यो चाहिँ जोडिन्न कि मलाई चाहिँ त्यसको चाहिँ अब टेलिकमको सरहरू पनि यहाँ कोही हुनुहुन्छ अथवा भोलि आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। पालिकाले पैसा दिन्छ, पालिकासँग गएको छ। अब खाता अहिले बन्द हुँदै गर्दा त आर्थिक वर्ष सकिँदै गर्दा के कसो हुँदैछ, त्यो हिसाबले पालिकाको कोही साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि यसलाई अलिकति थप सहजीकरण गरिदिनु होला। हजुर सर।
हस्, प्रश्न राख्ने प्रश्नकर्ताहरूले छोटो प्रश्नहरू राखिदिनु होला। अब म ऱ्यान्डमली अब सबैले हात उठाउनु भएको छ। छविलाल अर्याल सरले केही क्वेसन राख्दै हुनुहुन्छ। छविलाल अर्याल सर, अनम्युट गरेर राख्नु होला।
सर नमस्कार, आवाज सुनिएछ सर?
हजुर नमस्कार,
सुनिया छ सर, सुनिया छ, राखिहाल्नु।
भन्नुहोस्।
ए सर, समयले आज म टेलिकममा गएको थिएँ सर। त्यहाँ चाहिँ पहिला यो सिम त निःशुल्क भन्ने कुरा आयो, विद्यार्थीले रेकर्ड बुझाए अथवा स्कुलले समग्र रूपमा गर्यो भने सिम चाहिँ निःशुल्क पाइने, तर पछिबाट यो यसमा जोडिनलाई सियुजी ग्रुपको लागि 200 रुपियाँ चाहिँ लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ कुरा गर्नुभयो। सबैले चाहिँ स्कुलले रेकर्ड पठायो भने सबै लेटर भयो भने सबैको नम्बर चाहिँ भयो, विद्यार्थीको छुट्टा छुट्टै भयो भने पाइयो, टिचरको भयो भने पाइयो, तर त्यसलाई सियुजीमा कन्भर्ट गर्नका लागि 200 रुपियाँ चार्ज लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ भन्नुभयो। अहिले यहाँ सरले 99 रुपियाँ फेरि करसहितको 129-30 को कुरा आयो यहाँ। त्यही भएर यसमा चाहिँ यो अनि 130 तिर्ने एक पटकका लागि हो अथवा मासिक हो, यो सिमको लिने बेलाको शुल्क हो वा मासिक छुट्टै शुल्क कति लाग्ने के लाग्ने भन्ने बारेमा सरले प्रश्न पारिदिनु भयो भने हुन्थ्यो भनेर।
म धन्यवाद छवि सर। म यहाँ देवीराम सरलाई एकछिन रोक्दै यहाँ हाम्रो आदरणीय विशिष्ट अतिथि, नेपाल टेलिकमको प्रतिनिधि पनि हामीले भन्नुपर्छ, आदरणीय गणेश पौडेल सर हुनुहुन्छ। यहाँ उठेका प्रश्नहरूको बारेमा आदरणीय गणेश पौडेल सरलाई थोरै जानकारी राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। गणेश सर, गणेश पौडेल सर, तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
नमस्कार सबै सर म्यामहरूलाई। आदरणीय डाक्टर हरिप्रसाद लम्साल सर पनि हुनुहुन्छ यहाँ, अनि हाम्रो देवीराम आचार्य सर लगायत प्रविधि मैत्री शिक्षक समाजका सबै सर म्यामहरूलाई नमस्कार छ। म नेपाल टेलिकम दूरसञ्चार कार्यालय इटहरीमा कार्यरत छु। म त्यहाँको व्यापार प्रमुखको रूपमा कार्यरत छु। मेरो पद चाहिँ प्रशासकीय अधिकृत। यो शिक्षा क्षेत्रमा चाहिँ यो सियुजीमा मैले पाठशाला सियुजीमा काम गर्नको अनुभव चाहिँ मेरो पोहोरदेखिकै छ र पोहोर चाहिँ एक दुईवटा विद्यालयले चासो राख्नुभएको थियो अनि हामीले चाहिँ तपाईँहरूलाई पालिकाबाटै आउँछ बजेट भनेका थियौँ, हामीलाई त आएन भन्नुभयो। अनि उहाँहरूले चाहिँ त्यो जुन जुन स्कुल आउनुभयो उहाँहरूले चाहिँ आफ्नै पैसा कलेक्ट गरेर लिएर आउनुभएको थियो अनि हामीले खोलिदिएको थियौँ, एक डेढ महिना चलाउनु भयो। त्यस पछाडि त्यो त्यतिकै मतलब चासो अलिक कम भयो। यसपालि चाहिँ अलिकति चासो बढी आयो र वास्तवमा भन्ने हो भनेदेखि यो विगत एक महिना चाहिँ मेरो शिक्षक सर म्यामहरूसँगै शिक्षक शिक्षिकाहरूसँगै बितेको छ र त्यो पनि धेरै भिडभाडमा रमाइलो अनुभव पनि भइरहेछ, थकित पनि भइरहेछ। र अहिले चाहिँ मलाई यो लेटाङको मैले विद्यालयको नाम बिर्सेँ, देवराज सापकोटा सरले यो आज प्रोग्राम हुँदैछ सर, यहाँ जोइन गर्नुभयो हुन्थ्यो भनेर अनुरोध गर्नुभयो अनि उहाँलाई पनि धन्यवाद दिन्छु। म जोइन गरेँ, एकदम छोटो सूचनामा जोइन गरेको भएकोले मैले खासै तयारी गर्न पाएको छैन। भोलि टाइम भयो भने अलिकति म गर्छु। एक दुईवटा कुरा चाहिँ अहिले उठेकोमा चाहिँ म प्रश्न पार्न चाहन्छु। 99 रुपियाँ एक महिनाका लागि हो र त्यो 99 रुपियाँमा चाहिँ एउटा चाहिँ टिएससी लाग्छ, टेलिफोन सर्भिस चार्ज, अनि अर्को ओनरसिप ट्याक्स भनेर लिन्छ र त्यस पछाडि भ्याट गर्दाखेरि 128 रुपियाँ 94 पैसा प्रति विद्यार्थी अथवा प्रति सदस्य भनौँ सियुजीको, किनभने त्यहाँ शिक्षक पनि हुन्छ, अभिभावक पनि हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ, प्रति सदस्य त्यति लाग्छ। अनि मैले चाहिँ यो कसरी गरेँ भनेदेखि पालिकासँग पहिले सहकार्य गरेँ। एउटा फर्मेट जुन वेबसाइटमा दिएको फर्मेट छ त्यो नेपालीमा छ, त्यसले धेरै दुःख पनि पाउनुभयो। वास्तवमा अलिकति यो प्र्याक्टिकल हुनलाई अलिकति समय लागेको पनि होला हामीलाई। नेपालीमा दिएको फर्मेटमा हजुरहरूले मेहनत गर्नुभयो। नेपालीको फर्मेट हाम्रो सिस्टमले लिँदैन, त्यसले गर्दा अङ्ग्रेजीमा जानुपर्छ। अनि अङ्ग्रेजीमा पनि फर्मेट एक दुईचोटि हामीले स्लाइटली चेन्ज गऱ्यौँ। हामीले पहिले लोकल यहाँ बनाएको थियौँ, फेरि काठमाडौँले अलिकति चेन्ज गर्नुपर्छ भन्नुभयो र अहिले चाहिँ एउटा सिन्क्रोनस अवस्थामा आएको छौँ। र त्यसो गरेर यो सिकाइकै क्रममा रह्यो। त्यसले गर्दा सुरु सुरुमा हामीले चाहिँ एकै दिनमा इस्यु गर्न सकेनौँ सिम। सुरु सुरुमा 2 दिन 3 दिनमा गऱ्यौँ, त्यस पछाडि एकै दिनमा हामीले इस्यु गर्न सक्न थालेका छौँ। तर अहिले चाहिँ लोड यति धेरै भयो सर, हामीले चाहिँ अहिले चाहिँ क्युमा राख्नुपर्ने अवस्था भएको छ। तैपनि एक दिनमा हामीले म्याक्सिमम् 1000सम्म सिम चाहिँ इस्यु गरेका छौँ। तर सिम इस्यु गर्ने बित्तिकै एक्टिभेट हुँदैन र यसका केही प्रक्रियाहरू छन्। अनि सबै त्यो फर्मेटमा डाटाहरू एक त हाम्रो त्यो भेरिफिकेसन गर्नु पर्यो होइन प्रपरली, किनभनेदेखि यो चाहिँ टेलिफोनबाट चाहिँ विभिन्न क्राइमहरू पनि हुने गर्छ। अनि नेपाल सरकारले चाहिँ निर्देशनै गरेको छ अथेन्टिक डकुमेन्ट बेगर र अथेन्टिक पर्सन बेगर चाहिँ सिम दिन नपाइने भनेर। यो कानुनी व्यवस्थै हो, किनभने चाहिँ यो अपराध हुन्छ, बैङ्किङ अपराधसम्म भएका छन्। त्यसले गर्दाखेरि चाहिँ अथेन्टिक मान्छेलाई मात्रै दिनुपर्ने भन्ने बाध्यताले गर्दाखेरि हामीले चाहिँ डकुमेन्टको अथेन्टिसिटी खोजेका हौँ। र अहिले चाहिँ हामीलाई सजिलो पनि भन्नुपर्छ, यसमा चाहिँ स्थानीय सरकारले पनि सिफारिस गरेको हुन्छ। र मुख्य कुरा चाहिँ हामीले डकुमेन्टमा चाहिँ प्रधानाध्यापकज्यूहरूले प्रमाणित गरेर पठाइदिनु भएपछि चाहिँ हामीलाई डकुमेन्ट हेर्ने समय अलिकति बच्छ, किनभने प्रधानाध्यापकले हेरिसक्नु भएको हुन्छ, भेरिफाइड डकुमेन्ट हुन्छ। त्यस कारणले हामी अलिकति आफूलाई मतलब सेफ महसुस गर्छौँ अनि छिटो त्यसरी पनि भइरहेको छ। र हाम्रोमा आउनुहुने चाहिँ सबै प्रधानाध्यापकज्यूहरूले चाहिँ राम्ररी नै दिनुभएको छ र अब केही अलिअलि अब प्रक्रियागत त्रुटिहरूले गर्दा डिफिकल्टी पनि भयो होला, तर छिटै नै गरिरहेका छौँ सर। अब हामीले सिम दिइसकेपछि त्यो सिम प्रोसेस गर्नलाई टाइम लाग्ने चाहिँ कुरो के हो भने सिधै एक्टिभेटेड हुँदैन त्यो सिम कार्ड। त्यसको जब डाटा इन्ट्री हुन्छ भनेको सिस्टममा त्यसको डाटा इन्ट्री हुन्छ कसको नाममा भनेर, तब मात्रै त्यो चाहिँ सिम एक्टिभेट हुन्छ। त्यति गर्दाखेरि पनि सियुजी चाहिँ चलेको हुँदैन, सिम त चल्छ तर त्यसमा ब्यालेन्स अहिले नेपाल टेलिकमले फ्री सिम दिएको छ र त्यसमा 10 रुपियाँ ब्यालेन्स पनि हुन्छ। अनि त्यो ब्यालेन्स हुन्जेल फोन चल्छ, त्यस पछाडि त्यो नचल्ने अथवा त्यो चार्ज लाग्ने हुन्छ। त्यसले चाहिँ अलिकति बुझाइमा त्रुटि भएको हो कि भन्ने मलाई लागिरहेको छ। र यो चाहिँ नेपाल सरकारले दिएको, अर्थात् नेपाल टेलिकम पनि नेपाल सरकारकै कम्पनी हो, अनि नेपाल सरकारको यो कार्यक्रमलाई चाहिँ सफल पार्नुपर्छ भनेर चाहिँ हामी सबैको सिङ्क्रोनस प्रयासले, एकत्रित प्रयासले मात्रै यो सफल हुन्छ। सरले धेरै कुरा यहाँ उठाइसक्नु भएको छ पेपरमा, नआएका नसमेटिएका कुरा अलिकति समय लिएर भयो भनेदेखि भोलि हामी समेट्ने प्रयास पनि गर्छौँ। र अलिकति बेलामा चाहिँ मैले जानकारी पाइनँ सर, अलिकति बेलामा खबर पाएको भएदेखि म इन्जिनियर हाम्रो साथीहरूलाई पनि जोड्ने थिएँ। यद्यपि भोलि समय भयो भनेदेखि म प्रयास गर्नेछु। हाम्रो सेन्ट्रल बिजनेस, हाम्रो बिजनेस डिपार्टमेन्ट हेर्ने चाहिँ सिसिओ भनेको छ, चिफ कमर्सियल अफिसर, र अर्को चाहिँ चिफ सिटिओ भनेको छ, चिफ टेक्निकल अफिसर। दुईवटा अफिसको इन्जिनियरहरूलाई चाहिँ मैले इन्भाइट गर्ने अथवा यहाँ हजुरहरूले इन्भाइट गरिदिनु भयो भनेदेखि हामी सहभागी गराउने प्रयास गर्नेछु। डेटाको चार्ज चाहिँ कम्पेरिटिभली हेर्दाखेरि मैले चाहिँ नेपाल टेलिकमको जतिको सस्तो अरू अपरेटरको देखेको छुइनँ, हजुरहरूले पनि हेर्नुहोला। र एक्ज्याक्टली यो चाहिँ अब दुई खालको तिन खालको एक्सपेक्टेसन भयो क्या सर हाम्रोमा। एउटा चाहिँ अब वैकल्पिक शिक्षा भनेकै जुम, टिम्स र गुगल क्लासरुम हो भन्ने, भिडियो क्लास हो भन्ने एउटा जमात भयो विद्यार्थीहरूको पनि शिक्षकहरूको पनि। र अर्को एउटा जमात भयो हामीसँग फोनै छैन, फिचर फोन छ, किप्याडवाला फोन छ, स्मार्टफोनै छैन, अनि हामीले कसरी त्यस्तो चलाउन सक्छौँ भन्ने दुई खालको भयो। त्यसो हुँदा डिमान्ड पनि विविध खालको भएकोले गर्दाखेरि अलिकति अब यो हामीले कसरी सिङ्क्रोनाइज गर्न सक्छौँ, माग अनुसारको सप्लाई कसरी हुनसक्छ, यो चाहिँ उपभोक्ता र अनि सेवा प्रदायकहरू बिचमै छलफल भयो भनेदेखि अझै राम्रा राम्रा विकल्पहरू हामी निकाल्न सक्छौँ होला। अहिलेलाई चाहिँ हामीले जुन दिएका छौँ यो सुरुवात राम्रो भएको छ, यसमा इन्ट्रेस्ट एकदमै देखिएको छ। म इटहरीमा बसे पनि म चाहिँ काठमाडौँमा धेरै समय बसेको भएकोले मेरो कन्ट्याक्टमा भएको साथीहरूले पश्चिमबाट पनि मलाई कन्ट्याक्ट गरिरहनु भएको छ र यद्यपि शिक्षकहरूले पनि मलाई ओखलढुङ्गा, रामेछापबाट होइन, के अरे सङ्खुवासभा लगायतका ठाउँहरूबाट, इलाम, मेरो ओरिजिन इलाम भएकोले इलामबाट लगायत धेरै ठाउँबाट चाहिँ सोध्ने गर्नुभएको छ। मैले चाहिँ झापा अनि मैले चाहिँ सपोर्ट पनि दिइरहेको छु। अब यो जुन फर्मेटमा जाने म भोलि अलिकति एक्सप्लेन पनि गर्छु र कतै एउटा पोर्टलमा हामी सेयर पनि गरौँला। र यो एकदम यो व्यापकता चाहिँ मलाई एकदम मन पनि परेको छ सर, सहभागिता पनि एकदम राम्रो लागेको छ। सरहरूको केही जिज्ञासा भएमा मलाई चाहिँ इमेल गर्न पनि सक्नुहुन्छ सर होइन, gpaudel@gmail.com गर्न सक्नुहुन्छ, GPAUDEL, म यो च्याटमा पनि लेखिदिन्छु सर। र अहिले चाहिँ मैले यति भने, खास गरी म अथेन्टिक रूपमा त टेलिकमको प्रतिनिधिको रूपमा अहिले आएको होइन, तर यद्यपि यहाँ प्रोग्राम भइरहेछ भनेपछि ठिकै छ नि त भनेर इन्ट्रेस्टको हिसाबले आएको छु सर। अझै अब अथेन्टिक भोइस ल्याउनका लागि चाहिँ हाम्रो कम्पनीको प्रवक्ता ज्यूलाई पनि हामी प्रोग्राममा आमन्त्रित गर्न सक्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद गणेश सर। हजुर यहाँ प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ भनेर हामीले अतिथिको रूपमा सम्मान गर्दै यहाँ उठेका प्रश्नहरूलाई जिज्ञासा मेटाउने क्रममा चाहिँ राखेका हौँ। आधिकारिक रूपमा मैले चाहिँ यहाँलाई बोलाउन नपाएकोमा चाहिँ संस्थाको तर्फबाट क्षमा चाहन्छु र मैले भोलि हाम्रो नेपाल टेलिकम र एनसेलका कार्यकारी अधिकृतहरूलाई यहाँ कार्यक्रममै उपस्थित गराउनेछु र त्यसपछि देवीराम सरको क्लासपछि हामीले उठेका सवालहरूमा उहाँहरूले चाहिँ आधिकारिक रूपमा जवाफ दिनु नै हुनेछ। अब छोटोमा समय पनि गइसकेको छ, यहाँ फणिन्द्र राज सरले केही कुरा राख्छु भन्ने चाहिँ मलाई म्यासेज गर्नुभएको छ। तसर्थ छोटोमा तपाईँले 2 मिनटभित्रमा, 2 मिनटभन्दा बढी समय नलगाइकन आफ्ना कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। फणिन्द्र राज सुवेदी सर।
हजुर सर, सबैजनामा नमस्कार। Hari Lamsal sir, Deviram Acharya sir.
Sir सम्बोधनमा नलाग्नु सर, आफ्नो फ्याट्ट कुरा राख्नु सर, टाइम छैन।
सर म बेलबारी नगरपालिकाको रामजानकी विद्यालयबाट हो कि सर। हामीले हाम्रो विद्यालयमा 100वटा सिम उपलब्ध गराएर हामीले बाँडिसकेका छौँ। अनि यहाँ हामीले चाहिँ नगरपालिका, बेलबारी नगरपालिकाले चाहिँ के गरेको छ भनेदेखि प्रायः सबै विद्यालयले लगिसकेका छौँ र टेलिकममा एकमुष्ट पैसा बुझाएको बिल चाहिँ नगरपालिकामा दिएर नगरपालिकाले हामीलाई पैसा पनि खातामा हालिदिइसकेको अवस्था छ। टेलिकममा सहज छ यो सिम लिनको लागि। र अलिकति मैले यहाँ सर यो सिजु सिमको प्रोसेसको यो हामीले फारम चाहिँ विद्यालयले गर्नुपर्ने बनाएको थियो, अलिकति देखाउन सक्छु सर म? अनि
होइन, त्यो सबै हाम्रो देवीराम सरले भोलि गर्नुहुन्छ सर।
हुन्छ, हुन्छ सर।
हार्दिक हार्दिक धन्यवाद। त्यसको लागि देवीराम सरले पूर्ण रूपमा क्लास लिनुहुनेछ।
हुन्छ सर, हुन्छ, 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 हुन्छ।
अब यहाँ हाम्रो आदरणीय म्यामहरूको तर्फबाट, अब किनभने यहाँ थुप्रै हातहरू उठेका छन्, म्यामहरूको तर्फबाट यहाँ आफ्ना जिज्ञासाहरू राखिदिनका निम्ति म यहाँ ऱ्यान्डमली नाम लिएको छु। अम्बिका कार्की म्याम हुनुहुन्छ? अम्बिका कार्की म्याम, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
सम्पूर्णमा हजुर सर, नमस्कार सम्पूर्णमा।
हजुरको आवाज आएको छैन, ल बोल्नुहोस्।
के अरे आजको यो सियुजी सिमको बारेमा सुन्दाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ, किनभने के अरे रसुवा जिल्लामा झन् यसको त अत्यन्तै उपयोगिता देख्छु मैले। म पनि हिमाली बेल्टमा पढाउने एउटा शिक्षक भएको हुनाले चाहिँ यसको उपयोगिता मैले देखेको छु। अनि धेरै सर म्यामहरूले क्वेसन त त्यहाँ राख्नुभएको छ, अनि क्वेसनको आधारमा उत्तर पनि आइसकेको छ, एन्सरहरू पनि आइसकेको छ। तर पनि मैले चाहिँ के भन्न चाहन्छु भने एकमुष्ट रूपमा चाहिँ भोलिको, आज त भइहाल्यो जे भए पनि भोलिको कार्यक्रममा चाहिँ सबै शिक्षकहरूलाई चाहिँ चित्त बुझ्ने तरिकाले र कुनै पनि विद्यार्थीहरू नछुटुन्। अहिले मैले पनि धेरै प्रयास गर्दा गर्दै पनि थोरै नै विद्यार्थीहरूलाई चाहिँ मैले अनलाइन मार्फत क्लास लिन सक्षम भएको छु। हाम्रो विद्यार्थीहरू धेरै छुटेका छन्, धेरैजना जसो विद्यार्थीहरू पढ्नै पाएका छैनन्। अनि त्यसको लागि चाहिँ यो सियुजी सिमबाट चाहिँ मैले सम्भव देखेको छु। त्यसमाथि पनि सरले, मैले लामो बोलेँ सरी, सरले भन्नुभयो कि जस्तो एफएमबाट भयो, टिभीबाट भयो, अनि विविध माध्यमहरूबाट चाहिँ विद्यार्थीहरूलाई पढाउन सकिन्छ भन्नुभएको छ। मैले चाहिँ के बुझेँ भने समग्रमा चाहिँ यो त्यो एफएम, रेडियो, टिभीबाट पनि विद्यार्थीहरूलाई पढाउँदै जाने, त्यसपछि आएर अनलाइनसम्म उसलाई पनि अनलाइन गर्ने, अनि यो सियुजी त झन् सबैभन्दा उपयुक्त भएको हुनाले चाहिँ यसलाई चाहिँ विशेष गरी प्रधानाध्यापकज्यूहरूबाट र अनि हाम्रो टेलिकमका प्रतिनिधिज्यूहरूबाट सहयोग गर्न सक्नुभएको खण्डमा चाहिँ यो चाहिँ धेरै मात्रामा उपयोगिता छ भन्ने चाहिँ म चाहन्छु। र एकमुष्ट रूपमा चाहिँ यो कहाँ कहाँ जाँदाखेरि उपयुक्त हुन्छ, कति रुपियाँमा चाहिँ यसलाई चाहिँ खरिद गर्न सकिन्छ र कसलाई कुन कुन विद्यार्थीहरूलाई चाहिँ उपयोगिता छ र अघि भने जस्तै एउटै सिमबाट कतिजना विद्यार्थीलाई अथवा कुन कुन अन्य स्कुलमा पनि भएको खण्डमा चाहिँ अझ उपयुक्त हुन्छ। किनभने नि एउटै विद्यालयबाट पढ्ने विद्यार्थीहरू चाहिँ धेरैवटा स्कुलमा चाहिँ गएका हुनाले चाहिँ यो भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने चाहन्छु म। Thank you.
हस्, धन्यवाद। अब हामीसँग समय कम छ, देवीराम सरले भोलि यसको बारेमा सबै क्लास लिनुहुन्छ र यहाँ उठेका प्रश्नहरूको उत्तर चाहिँ प्राप्त हुने नै छ। हामी अन्तर्क्रियात्मक रूपमा नै भोलि यहाँ हामीले असुविधा भएका कुराहरू यो के हो त, यो कसरी
इमेल एड्रेस दिनुभयो भनेदेखि हामीले सजिलो हुने गरेका फर्मेटहरू के छन् भन्ने चाहिँ इमेल गरिदिने थिएँ। धन्यवाद।